शिक्षा खेलकुद पौडा नाच हाम्रो पहिचान, शिक्षा खेलकुद पौडा नाच हाम्रो पहिचान।
म्याडम, ठ्याक्कै स्काउटको टोली आउँदा यो कुर्सी यता साइड लाने, यो दुई लेयरमा हुन्छ यिनीहरू यहाँ बुझ्नुभयो नि, यो कुर्सी यता ल्याउने है।
सूचना र सञ्चारमा काम गर्ने जनलाई धन्यवाद, अक्षयकोष खडा गर्ने मनलाई धन्यवाद, अक्षयकोष खडा गर्ने मनलाई।
तपाईँ अहिले यता बस्नु है।
स्वागतम स्वागतम सुस्वागतम, स्वागतम स्वागतम सुस्वागतम, स्वागतम स्वागतम।
सभ्य र भव्य रूपमा कार्यक्रम सम्पन्न गर्नका लागि।
अब हाम्रो लगत्तै सुरु हुन लागिरहेको औपचारिक कार्यक्रमतर्फ केन्द्रित भइदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु।
हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण महानुभावहरू एवं हाम्रा प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो गरिमामय 57औं वार्षिक उत्सव समारोहमा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म विद्यालयको सहायक प्रधानाध्यापक एवं समग्र विद्यालय परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। मैले यहाँ सबै महानुभावहरू सम्बोधन गर्दै गर्दा कोही छुट्नु भएको हुन सक्नुहुन्छ। मैले सम्पूर्ण महानुभावहरू भनिसकेको छु एवं छिमेकी विद्यालयका र अन्य विद्यालयबाट आउनुहुने सम्पूर्ण प्रधानाध्यापकज्यूहरू र विद्यालयका प्रतिनिधिज्यूहरूलाई पनि यस समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज 57औं वर्षमा प्रवेश गरेका छौँ। यस अवधिमा हामीले हजारौँ विद्यार्थीहरूलाई दीक्षित गर्न सफल भइसकेका छौँ। हामीले उत्पादन गरेका, यो विद्यालयले उत्पादन गरेका विद्यार्थीहरू आज स्वदेश र विदेशका विभिन्न ठाउँहरूमा विभिन्न पेसामा काम गरिरहनु भएको छ। सामान्यदेखि उच्च स्तरका जनशक्ति यो विद्यालयले उत्पादन गर्नमा अहम भूमिका खेलिरहेको छ। यो सबै यहाँहरूलाई थाहा भएकै कुरा हो। यो नवलपरासी जिल्लाको प्रतिष्ठित विद्यालय, यो अमरापुरी क्षेत्रकै पुरानो विद्यालय मध्येको एक विद्यालयले विभिन्न कालखण्डमा उत्कृष्ट नतिजा दिन सफल भइसकेको कुरा यहाँहरूलाई जानकारी भएकै कुरा हो। अहिलेको समयमा पनि हामीले थुप्रै विधाहरूमा उत्कृष्ट नतिजा ल्याउन सफल भइरहेका छौँ। यसको लागि यहाँका अभिभावकज्यूहरू र यहाँका यो विद्यालयमा पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई यसको श्रेय जाने गर्दछ र यस विद्यालयमा खट्ने, अहोरात्र खट्ने शिक्षक साथीहरू र कर्मचारी साथीहरूले गर्दा यो नतिजा प्राप्त हुन सफल भएको छ। त्यो हामीले महसुस गरेका छौँ। यो यहाँहरूले बुझ्नुहुनेछ। हामीले यो विद्यालयलाई अझ प्रतिष्ठित र अझ अब्बल बनाउनको लागि हामीले निरन्तर अभिभावकसँग छलफल गर्ने, सरकारवाला निकायसँग निरन्तर राय सल्लाह लिने कामहरू हामीले गरिरहेका छौँ। त्यसैको फलस्वरूप हुनुपर्छ हामीले अतिरिक्त क्रियाकलापमा पनि नगरपालिकामै सदा झैँ निरन्तर हामीले सफलता प्राप्त गरिरहेका छौँ। यहाँहरूले त्यो देख्नुभएको छ, बुझ्नुभएको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू यसका हिस्सेदार हुनुहुन्छ र ती विद्यार्थी भाइ बहिनीहरूलाई सफल बनाउन मार्गदर्शन गर्ने हाम्रो क्रियाशील हाम्रो शिक्षक टिम यहाँ सदा सर्वदा खटिरहेको छ, अहोरात्र खटिरहेको छ। खेलकुद विधामा पनि हामीले नगरपालिकामा दोस्रोभन्दा तल आउनु परेको छैन। पछिल्ला वर्षहरूमा हामी दोस्रोभन्दा तल आउनु परेको छैन। यसका लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरू अग्रमोर्चामा निरन्तर खटिरहेका छन्। ती विद्यार्थी खेलाडी भाइ बहिनीहरूलाई नेतृत्व गर्ने हामीसँग त्यस्तो क्रियाशील हामीसँग युवा शक्ति छ, जसले हरेक अवरोधसँग लड्नु भएको छ, हरेक कठिनाइहरूसँग लड्नु भएको छ र नतिजा प्राप्त गर्न सक्नुभएको छ। सायद अब आउने आगामी वर्ष हामीले 8औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको आयोजना गर्दैछौँ। त्यसको झन्डा पनि हामीले प्राप्त गरिसकेका छौँ। हामीले उक्त आयोजनालाई अत्यन्तै शानदार तरिकाले आयोजना गर्ने भनेर हामीले हाम्रो आन्तरिक तयारीलाई तीव्र बनाएर हामीले छलफल गरिरहेका छौँ। यसका लागि यहाँहरू सबै अभिभावकज्यूहरूले, अतिथि महानुभावहरूले हामीलाई साथ दिनुभयो भने, हौसला दिनुभयो भने यो अमरापुरीको माटोमा हामीले 8औं राष्ट्रपति रनिङ सिल्ड भव्य रूपले हजारौँ जनसङ्ख्याको बिचमा, हजारौँ विद्यार्थीको बिचमा, सयौँ शिक्षकहरूको बिचमा हामीले भव्य रूपले सफल गर्नेछौँ। आजको यो वार्षिक उत्सवमा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हामीले यो आग्रह गर्न चाहन्छौँ, 8औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हाम्रो विद्यालयले आयोजना गर्दैछ। यहाँ वडाका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, नगरपालिकाबाट नगर प्रमुख उपप्रमुख आउँदै हुनुहुन्छ। हामीले अपेक्षा गरेका छौँ त्यो राष्ट्रपति रनिङ सिल्डमा हामीले सहयोग अपेक्षा गरेका छौँ। त्यो सहयोग यहाँका अभिभावकको लागि, त्यो यहाँ पढ्ने विद्यार्थीहरूको लागि हुनेछ। त्यो यहाँहरूले मनन गर्नुहुनेछ, सम्झनुहुनेछ। र यहाँ हामीलाई समय घरिकिसकेको छ, मलाई सङ्केत गर्नुभएको छ सरले। फेरि पनि एकचोटि यो टन्टलापुरमा घाममा, यो घाम नभनेर, यो तिर्खालाई तिर्खा नभनेर जसरी हाम्रो कार्यक्रमलाई साथ दिनको लागि र सफल बनाउनको लागि भनेर आफ्नो घरको काम, आफ्नो कार्यालयको काम, आफ्ना व्यक्तिगत काम छोडेर यहाँहरू यहाँ आउनुभएको छ। र म फेरि पनि भन्न चाहन्छु, हाम्रा विशिष्ट अतिथि महानुभावहरू, हामीले आमन्त्रण गरेका हाम्रा प्रिय अभिभावकज्यूहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरू र सबैलाई यो कार्यक्रमको अन्तसम्म यहाँहरूले साथ दिनुहुनेछ र धैर्यपूर्वक बसिदिनुहुनेछ र यो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। विद्यार्थीहरूका थुप्रै सांस्कृतिक कार्यक्रमहरू यहाँहरूले देख्न पाउनुहुनेछ। विद्यार्थी भाइहरूले जितेर आएका खेलाडी भाइ बहिनीहरूलाई हामीले सम्मानका कार्यक्रम राखेका छौँ। त्यो सम्मान कार्यक्रममा पनि यहाँहरूले साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ, त्यो विश्वास लिएका छौँ। त्यसैले सम्पूर्ण महानुभावहरू यो कार्यक्रममा आउनुभयो, यसका लागि हाम्रो विद्यालय परिवारको तर्फबाट यहाँहरू सबैलाई शब्दगुच्छाको मार्फत यहाँहरूलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु।
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Quality of education and environment. Anniversary is the very most important day of every school. It's the day when all the parents and kids take part in various activities and are free from their studies. It's also the day for parents to cheer up their little ones. At last, I hope all you enjoy this occasion and make it a memorable one. With all enthusiasm, I welcome you once again to this momentous event. Thank you, take care and have a nice day. Thank you.
गरिदिन्छु म त जिउ जिउ, मही पाले घर घुर मदानीमा घिउ, मही पाले घर घुर मदानीमा घिउ, बटुकीमा दही ल्याई घुटु घुटु पिउ, घुटु घुटु पिउ। सँगसँगै सुत्ने हामी सँगसँगै खाने, कोरीबाट पढ्नलाई स्कुल पनि जाने, खेल्न पनि साथै साथै सँगै हुने ठुली। मही पाले घर घुर मदानीमा घिउ, बटुकीमा दही ल्याई घुटु घुटु पिउ, घुटु घुटु पिउ।
सबैभन्दा पहिले लक्ष्मी माध्यमिक विद्यालयको यो महत्त्वपूर्ण अवसरमा, विद्यालयको 57औं वार्षिकोत्सवको पावन अवसरमा यहाँहरू सबैलाई यत्रो ठुलो कार्यक्रममा विद्यालयको तर्फबाट स्वागत गर्न पाउँदा मलाई अत्यन्त हर्ष विभोर भइरहेको छ। लक्ष्मी माध्यमिक विद्यालयको स्थापना 2024 साल फाल्गुन 7 गते बेल्लियाको अहिलेको गैँडाकोट नगरपालिका वडा नम्बर 13 को महेन्द्र राजमार्गभन्दा उत्तरपट्टिको चौरमा भएको थियो। त्यो बेलामा यो स्थानमा विजय ज्योति राष्ट्रिय प्राथमिक पाठशालाको शुभारम्भ भइसकेको थियो भने र ती दुईटा विद्यालयलाई मर्ज गरेर लक्ष्मी मिडल स्कुल बेल्लियाबाट यहाँ आयो, विजय ज्योति राष्ट्रिय प्राथमिक पाठशालामा समाहित भई 2033 सालबाट लक्ष्मी निम्न माध्यमिक विद्यालयको रूपमा यो विद्यालय सञ्चालनमा रहेको कुरा मैले धेरैचोटि व्यक्त गरिसकेँ। अब ती कुराहरू सम्भवतः तपाईँहरूको अगाडि अर्को वार्षिकोत्सवमा त्यो अवसर मैले पाउने छैन। त्यसकारणले पनि मेरो लागि यो वार्षिकोत्सव अत्यन्त महत्त्वपूर्ण विषयवस्तु बनेको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज राष्ट्रिय प्रजातन्त्र दिवस, प्रजातन्त्रको पुनर्स्थापना 2007 साल फाल्गुन 7 गते आजकै दिन भएको थियो। हामीले प्रजातन्त्र पुनर्स्थापनाको लागि देशमा थुप्रै वीर योद्धाहरूले शहादत प्राप्त गर्नुभएको दिन पनि आज हो। त्यसैले जहानिया राणा शासनको पन्जाबाट प्रजातन्त्रको अभ्युदय गराउने कार्यमा आफूलाई मेटाउने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हुन त अहिले हामी 75औं प्रजातन्त्र दिवस आज मनाउँदैछौँ। देशभरि विभिन्न कार्यक्रमसहित आजको कार्यक्रम हामी मनाइरहेका छौँ। कार्यक्रम मनाउँदै गर्ने क्रममा 2081 साल फाल्गुन 7 गतेसम्म 50वटा सरकार फेरिसकेछन्, 50वटा विभिन्न सरकारहरू। तर परिवर्तन जति हुनुपर्ने थियो, हाम्रा शहीदहरूले जुन आशाका साथ यो परिवर्तनलाई आत्मसात गर्नुभयो त्यति परिवर्तन भएन कि सोचनीय विषय छ। हामीले सानो समयमा धेरै अपेक्षा पनि गऱ्यौँ, तर पनि हामीले अपेक्षा गरे जति प्राप्त गर्न सकेका छैनौँ। वास्तवमा प्रजातन्त्रलाई बुझ्नेहरूले, प्रजातन्त्रलाई मनन गर्नेहरूले हामीले आफैबाट ती कुराहरू अभ्यास गरिनुपर्छ। हामीले भन्ने मात्रै कुनै पनि कुराहरू गर्न सकेनौँ भने प्रजातन्त्रको अनुभूति जसले गर्नुपर्ने हो, 3 करोड नेपालीले गर्नुपर्ने हो, त्यो अनुभूति गर्न पक्कै पनि पाउनुहुने छैन। यसमा हामी दत्तचित्त भएर हामी अगाडि बढ्नेछौँ। प्रजातन्त्र मात्रै होइन, देशमा लोकतन्त्रको स्थापना भइसकेको छ र हामी गणतन्त्रको स्थापना पश्चात अहिले सङ्घीय गणतन्त्रात्मक नेपालमा चलिरहेका छौँ। गणतन्त्रको मर्म के हो, गणतन्त्रमा के के हुनुपर्थ्यो, हामीले के के भोगिरहेका छौँ, यी सबै कुराहरू हामीले मनन गर्ने पर्ने कुराहरू हुन्। त्यसकारणले पनि आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन, हाम्रो विद्यालयको वार्षिकोत्सव र राष्ट्रिय प्रजातन्त्र दिवस एकै दिन परेको दिन, त्यसकारणले पनि यो दिन अति महत्त्वपूर्ण दिन छ। मैले विद्यालयको संक्षिप्त इतिहासतर्फ थोरै कुराहरू राख्न चाहेँ र धेरै कुराहरू छैन, मैले व्यक्त गरिसकेँ। 2023 सालको विजयादशमीको दिनमा यो ठाउँमा विजय ज्योति राष्ट्रिय प्राथमिक पाठशालाको स्थापना भयो। 2024 साल फाल्गुन 7 गते बेल्डियामा लक्ष्मी मिडल स्कुलको स्थापना भयो र तत्पश्चात ती दुईटा विद्यालयहरू मर्ज भएर 2033 सालबाट लक्ष्मी मिडल स्कुल, त्यसको स्तर उन्नति गरी 2042 सालमा लक्ष्मी प्रस्तावित माध्यमिक विद्यालय र त्यसलाई अझै स्तर उन्नति गर्नको लागि यहाँका बुद्धिजीवी भद्र भलाद्मीहरूले 2061 सालमा धान्याञ्चल महायज्ञको आयोजना गर्नुभयो। त्यसको अवशेषले हामीले लक्ष्मी उच्च माध्यमिक विद्यालय बनाउन सफल भयौँ। 2062 साल श्रावण 1 गतेबाट त्यसको पठन पाठन सुरु भयो। फेरि पनि तत्कालीन समयमा हामीले पठन पाठनको माध्यम नेपाली थियो। नेपाली माध्यममा पठन पाठन गरिरहनु पर्ने हुनाले पनि हाम्रो तत्कालीन समयको वैदेशिक रोजगारीको कारणले अधिकांश अभिभावकहरू विदेशिनु पर्ने, विदेशमा पुगिसकेपछि हाम्रो नेपाली भाषा मात्रै त्यहाँ त्यति प्रचलित नहुने, त्यस कारणले पनि अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजीको रूपमा हामीले अधिकांश संस्थागत विद्यालयले अवलम्बन गरेको भाषाले समेत अङ्गीकार गरी विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि गर्नको लागि संस्थागत विद्यालयमा हुने पठन पाठनको कुरा हामी सार्वजनिक विद्यालयमा दिन्छौँ भन्ने प्रण गरी 2067 सालबाट अङ्ग्रेजी माध्यममा समेत पठन पाठन कार्य सुरुवात गऱ्यौँ। र नभन्दै हाम्रा प्राथमिक विद्यालयका कक्षा कोठाहरू क्रमिक रूपमा पुष्टि हुँदै जान थाले र हामी त्यो बेलामा विद्यार्थी सङ्ख्यामा अत्यन्त कमजोर थियौँ, तर पछि पछि भने विद्यार्थी सङ्ख्या क्रमिक रूपमा सुधार हुँदै जाने क्रम बढिरहेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु।
त्यसपछि हाम्रा आदरणीय अभिभावकहरूले उच्च शिक्षाको अनुभूति हामी यहीँ गराउन सक्नुपर्छ, विद्यार्थीहरूलाई यहाँबाट धेरै टाढा उच्च अध्ययन गर्नको लागि दुःख दिनु हुँदैन भन्ने उद्देश्यले 2068 सालबाट नै अमरापुरी कलेज भनेर अहिलेको जनमुखी कलेज छ, यो कलेजको स्थापना गरियो र कलेजको स्थापना पश्चात अहिले यहाँ बीएड र बीबीएसका कक्षाहरू सँगै हाम्रै विद्यालय कम्पाउन्डभित्र रहेको सानो कम्पाउन्डमा त्यो क्लास सञ्चालन भइरहेको छ। त्यसपछि हामीले विद्यालयलाई विविध क्रियाकलापहरू गरी अगाडि बढ्ने क्रम निरन्तर चलिरह्यो र लक्ष्मी माध्यमिक विद्यालयले जुन लक्ष्यका साथ पठन पाठन प्रक्रिया अगाडि बढाइरहेको छ, यद्यपि अहिले उच्च मावि भनिँदैन, लक्ष्मी माध्यमिक विद्यालय मात्रै भनिन्छ। माध्यमिक विद्यालयमा कक्षा नर्सरीबाट कक्षा 12 सम्मको पठन पाठन हुने गरेको छ। त्यसमा हामीले कक्षा 11 र 12मा अहिले फ्याकल्टी त भन्न पाइँदैन, तर पनि हामीले शिक्षा शास्त्रसँग सम्बन्धित विषयहरू र व्यवस्थापन संकायसँग सम्बन्धित विषयहरूलाई सञ्चालन गर्ने गरेका छौँ। र कक्षा 12 अहिले एसएलसी भन्ने गरिन्छ, कक्षा 10लाई एसई। यसरी लक्ष्मी माध्यमिक विद्यालयको प्राङ्गणमा यी विविध किसिमका शैक्षणिक क्रियाकलापहरू हुने गरेको कुरा मैले यहाँहरूलाई छोटकरीमा जानकारी गराउन चाहेँ। आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका प्रमुख आदरणीय मदन भक्त अधिकारीज्यूको आगमन भइसकेको छ। सबैले करतल ध्वनिका साथ आदरणीय प्रमुख अतिथिलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय मदन भक्त अधिकारीज्यू लक्ष्मी माध्यमिक विद्यालयको यो विशेष कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी विद्यालयका पूर्व सहायक प्रभाव विष्णु रिजाल सर पनि आउनुभएको छ। अतिथिको लागि आसन ग्रहण हार्दिक अनुरोध गर्दै मैले आफ्नो कुराहरूलाई निरन्तरता दिन चाहेँ। हामीले 2081मा इसिडीतर्फ 90 जना, क्लास 1मा 35 जना, क्लास 2मा 46 जना, क्लास 3मा 38 जना, क्लास 4मा 64 जना, क्लास 5मा 34 जना, क्लास 6मा 40 जना, क्लास 7मा 70 जना, क्लास 8मा 69 जना, क्लास 9मा 107 जना, क्लास 10मा 90 जना। त्यस्तै गरी कक्षा 11को व्यवस्थापन संकायतर्फ 19 जना, शिक्षा शास्त्रतर्फ 14 जना, त्यस्तै गरी कक्षा 12मा 30 जना एजुकेसन संकायतर्फका विषयहरू पढ्ने र 34 जना मानविकी संकायतर्फ अध्ययन गर्ने विद्यार्थीहरू हामीसँग हुनुहुन्छ। यो पहिलेको तथ्याङ्क अनुसारले केही वृद्धि हुन गएको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। त्यस्तै गरी शैक्षिक उपलब्धिको रूपमा 2080 सालको शैक्षिक वर्षमा कक्षा 8मा, कक्षा 10 र कक्षा 12मा अहिले हामीले मेजरमेन्ट गर्ने कक्षाहरू सम्भवतः यिनै हुन्। कक्षा 8को परीक्षा आधारभूत पास परीक्षा नगरपालिकाबाट हुने गर्छ। कक्षा 10को परीक्षा हुन त अझसम्मै केन्द्रले गर्ने गरेकै छ, तब आगामी वर्षबाट यसलाई प्रदेश सरकारले हेर्ने कुरा पनि आइरहेको छ र कक्षा 12को राष्ट्रिय परीक्षा बोर्डबाट सञ्चालन हुन्छ। कक्षा 8मा जम्मा 57 जना विद्यार्थीहरू सम्मिलित भएकोमा अघि पछि गएर 49 जना विद्यार्थी अर्थात् 85.9% विद्यार्थीहरू उत्तीर्ण हुनुभएको छ। त्यस्तै गरी एसई परीक्षामा 92 जना विद्यार्थीहरू सम्मिलित भएकोमा 83 जना विद्यार्थीहरू अघिल्लो नतिजा र पूरक परीक्षामा गरी 83 जना विद्यार्थीहरू सफल हुनुभएको छ यो शैक्षिक सत्रमा। यो प्रतिशत हिसाब गर्दाखेरि 90.2 हुन आउँछ। त्यस्तै गरी कक्षा 12को एसएलसी परीक्षामा 68 जना विद्यार्थीहरू परीक्षामा सम्मिलित भएकोमा जम्मा 51 जना विद्यार्थी भाइ बहिनीहरू सफल हुनुभएको छ। यो जम्मा प्रतिशतको 75% हुन आउँछ। त्यस्तै गरी लक्ष्मी माध्यमिक विद्यालयमा हाल कार्यरत शिक्षकहरूको सङ्ख्या पनि व्यक्त गर्नु जरुरी होला। हामीसँग अहिले प्रावि लेभलमा कक्षा 1-5 सम्मको लेभलमा पुरुष 5 जना, महिला 1 जना, निजीमा 1 जना पुरुष, त्यस्तै गरी महिला 2 जना, आंशिकमा 2 जना, यो माविको मैले भनिरहेको छु, माविमा 2 जना पुरुष आंशिकमा र 2 जना महिला गरी जम्मा पुरुष 9 जना, महिला 2 जना गरी जम्मा 11 जना। कक्षा 9-12मा जम्मा 11 जना शिक्षक साथीहरू कार्यरत हुनुहुन्छ भने निमावि तहमा 6 जना पुरुष र 2 जना महिला गरी 8 जना हुनुहुन्छ भने प्रावि लेभलमा पुरुष 2 जना महिला 15 जना गरी 17 जना हुनुहुन्छ। यसमा निजी स्रोतमा 6 जना महिला र 3 जना पुरुष भएको कुरा पनि मैले जानकारी गराउँछु। त्यस्तै गरी कर्मचारीमा लेखापाल 1 जना, सहका 1 जना, कार्यालय सहयोगी 1 जना, त्यस्तै गरी निजी कार्यालय सहयोगी 2 जना, बस चालक 1 जना र सुरक्षा गार्ड 1 जना गरी 6 जना हुनुहुन्छ। र हामी 42 जनाको हामी कर्मचारी र शिक्षक स्टाफहरू छौँ। 42 जनाले हामीले करिब 900 जना विद्यार्थीहरूलाई अहिले पठन पाठन प्रक्रिया गराइदिएको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी लक्ष्मी माध्यमिक विद्यालयमा विद्यार्थीहरूको पठन पाठन प्रक्रियालाई सहजीकरण गर्नको लागि 2065 सालबाट हालसम्म 14 किसिमका छात्रवृत्तिहरूको स्थापना गरिएको छ। ती छात्रवृत्तिहरूलाई हामीले व्यवस्थित गरी यिनीहरूको विवरण मैले यहाँ छोटकरीमा व्यक्त गर्न चाहन्छु। पहिलो छात्रवृत्ति 2065 सालमा स्थापना गरियो, गोमा सुवेदी देनदार छात्रवृत्ति अक्षय कोष, संरक्षक गोमा सुवेदी। अहिले यो रकम 1,40,000 पुगिसकेको छ र यो वर्षबाट कक्षा 12मा प्रथम हुने एकजना छात्रा र एकजना छात्रालाई आज हामीले केही समयपछि नगद पुरस्कार बाँड्दैछौँ। त्यस्तै गरी दोस्रो अक्षय कोषको रूपमा स्वर्गीय जोपम तुलसीराम स्मृति तथा चन्द्रकला गौतम जेएनआर छात्रवृत्ति अक्षय कोष, मूल रकम 1 लाख रुपियाँ छ। त्यस्तै गरी तेस्रो स्वर्गीय पिता गुणाकर तथा स्वर्गीय पत्नी यमुना कणेल स्मृति छात्रवृत्ति अक्षय कोष, मूल रकम 60,000। त्यस्तै गरी चौथोमा स्वर्गीय राजकुमार रमाल स्मृति छात्रवृत्ति अक्षय कोष 2,01,000 बराबरको यसको मूल रकम छ। त्यस्तै गरी स्वर्गीय पिता टिकाराम थम्मन तथा माताहरू स्वर्गीय केशर तथा इन्द्रकला पाण्डे स्मृति छात्रवृत्ति अक्षय कोष हाम्रो विद्यालयको सबैभन्दा ठुलो अक्षय कोष छात्रवृत्ति रकम भएको अक्षय कोष हो। उहाँहरू स्वर्गीय टेकाराम थम्मन पाण्डेका सम्पूर्ण आठै भाइ छोरा र बुहारीहरूको तर्फबाट यो छात्रवृत्ति रकम सम्पादन गरिएको छ र यो छात्रवृत्तिमा गत सालसम्म रु 7 लाख रुपियाँसम्म जम्मा भइसकेको थियो। 6,50,000बाट हामीले गत साल छात्रवृत्ति पुरस्कार वितरण गरिसकेका छौँ भने यही वर्ष त्यसमध्येका ज्येष्ठ सुपुत्र हेमराज पाण्डेज्यूद्वारा थप 50,000 र त्यो 50,000 गरी जम्मारू 7 लाख हामी अहिले त्यसको ब्याजबाट छात्रवृत्ति बाँड्छौँ। त्यस्तै गरी अहिले भर्खरै यो वर्षलाई 81 सालको लागि हेमराज पाण्डेद्वारा थप रु 50,000 र दाताराम पाण्डेज्यूबाट रु थप 50,000 गरी 1 लाख रुपियाँ थप गर्नुभएको छ भने यो पुरस्कारको राशि, यो अक्षय कोषको राशि जम्मा रु 8 लाख भएको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। त्यस्तै गरी छैटौँ छ स्वर्गीय ओम प्रकाश भूषाल स्मृति छात्रवृत्ति अक्षय कोष, 1 लाख रुपियाँ मूल रकमबाट सुरु भएको यो छात्रवृत्ति। त्यस्तै गरी स्वर्गीय राजीव मल्ल स्मृति छात्रवृत्ति अक्षय कोष यो 3,43,333 रुपियाँ बराबरको छात्रवृत्ति अक्षय कोष हो। त्यस्तै गरी स्वर्गीय पुण्यप्रसाद पौडेल स्मृति छात्रवृत्ति अक्षय कोष 1 लाख बराबरको, स्वर्गीय रामप्रसाद कोइराला स्मृति छात्रवृत्ति अक्षय कोष रु 51,111 को। त्यस्तै गरी एसएलसी 2052 को ब्याचबाट स्थापित अक्षय कोष छात्रवृत्ति कार्यक्रम 1,11,111 रुपियाँ छ। त्यस्तै गरी स्वर्गीय हेमलाल लामिछाने एवं स्वर्गीय हेमकान्त लामिछाने स्मृति छात्रवृत्ति अक्षय कोष यसको रु 1,11,111 रुपियाँ यसको मूल राशि रहेको छ भने सीताकृष्ण गरिब तथा असहाय छात्रवृत्ति अक्षय कोष उहाँको हाम्रो स्मारिका किताबमा रु 4 लाख सबमिट भएको छ, तर पनि आजको कार्यक्रममा उहाँहरू उपस्थित हुन नसक्ने भन्ने हामीलाई जानकारी गराउनु भएको छ। हामीले उहाँहरूबाट प्राप्त छात्रवृत्तिको ब्याजबाट 4 जना विद्यार्थीहरूलाई रु 6,000को दरले 24,000 रुपियाँ उहाँहरूको अनुकूल समयमा मैले 10 गते वितरण गर्ने प्रण गर्छु भनेर उहाँले हामीलाई खबर गर्नुभएको छ। हामी 10 गते मात्रै ती 4 जना विद्यार्थीहरूलाई सिफारिस गर्नेछौँ। त्यस्तै गरी हामीले केही समय अगाडि असार महिनामा मात्रै यस गाउँका प्रतिष्ठित व्यक्तित्व, पूर्व विद्यालयका पूर्व प्र एवं नवलपरासी जिल्लाकै वरिष्ठ प्रको रूपमा प्रख्यात व्यक्तित्व दशरथ तिवारी र उहाँकी धर्मपत्नी कलावती तिवारीको तर्फबाट सरस्वती पूजा अक्षय कोषको नामहरू 1 लाख बराबरको अक्षय कोष स्थापना गरिसक्नु भएको छ।
त्यो सरस्वती पूजाको दिनमा हिसाब गर्ने, ब्याजको 50% रकम सरस्वती पूजामा खर्च गर्ने र बाँकी 50% रकमलाई कोषमै जम्मा गर्ने उहाँहरूको इच्छा अनुसार हामी अहिले मात्रै स्थापना गरेका छौँ। र स्वर्गीय पिता तारापति कण्डेल तथा स्वर्गीय माता तुलसीदेवी कण्डेलको स्मृतिमा म प्र मणिकण्ठ कण्डेल र श्रीमती मेनुका देवी कण्डेल र मेरा दुईटी छोरीहरू अनिता कण्डेल र ममता कण्डेल संरक्षक रहने गरी रु 1,01,111 रुपैयाँ बराबरको छात्रवृत्ति अक्षय कोष हामीले हिजो मात्रै निर्णय गरेका छौँ र हामी त्यो रकमको चेक विद्यालय व्यवस्थापन समितिलाई आज मात्रै हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। र यो गरी 14वटा फरक फरक विधामा छात्रवृत्ति अक्षय कोष स्थापना भएका छन्। सबै छात्रवृत्ति अक्षय कोषका संरक्षकहरूलाई हामीले निमन्त्रणा गरी आजको कार्यक्रममा बोलाएका थियौँ। केही अक्षय कोष दाताहरू सम्भवतः विदेश हुनुहुन्छ, केही अक्षय कोष दाताहरू काठमाडौँतिर हुनुहुन्छ भने केही यहाँ उपस्थित हुनुहुन्छ। उपस्थित हुनुभएका सबैलाई विद्यार्थीको शैक्षणिक प्रक्रियाको लागि उहाँहरूले दिएको योगदानको उच्च मूल्याङ्कन गर्दै करतल ध्वनिले उहाँहरूलाई सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनी सबैले। र यस्तै छात्रवृत्ति अक्षय कोषहरू अझ पनि थपिँदै जाउन्। सम्भवतः हाम्रो लक्ष्य के थियो भने यही छात्रवृत्तिको ब्याजबाट विद्यार्थीको सबै पठन पाठन प्रक्रिया सुचारू होस् र उहाँहरूले कति पनि पैसा नतिरिकन विद्यालयमा पठन पाठन गर्न पाउने अवसर सिर्जना भन्ने उद्देश्यका साथ हामीले छात्रवृत्ति अक्षय कोषको स्थापना गर्ने जमर्को गरेका हौँ। यो छात्रवृत्ति अक्षय कोषका दाताहरू बढिरहनु भएको छ। कोही त्यस्तो दाताहरू हुनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला। हामी आजकै मितिबाट त्यस्तो किसिमको छात्रवृत्ति अक्षय कोष स्थापना गर्नेछौँ र अर्को वर्षबाट अर्को वर्षको वार्षिकोत्सव यही दिनबाट हामीले त्यो ब्याजबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, मेधावी विद्यार्थी भाइ बहिनीहरूलाई त्यो छात्रवृत्ति रकम वितरण गर्ने प्रण पनि हामी गर्दछौँ। त्यस्तै गरी विद्यालयमा लगानीकर्ताको रूपमा अन्य संस्थाहरूमध्ये गैँडाकोट नगरपालिका हाम्रो सबैभन्दा विद्यालयलाई माया गर्ने संस्था र हामीले विद्यालयलाई र विद्यालयको शैक्षिक प्रणालीलाई अत्यन्तै बढी माया गर्ने नगरपिता आइसक्नु भएको छ, हामीले प्राप्त गरेका छौँ। मदन भक्त अधिकारी यस्तो नाम हो जसले शिक्षामा कुनै पनि समस्या उहाँले देख्न सक्नुहुन्न। जुन कुनै विद्यालय, कुनाको विद्यालयलाई पनि, नजिकको विद्यालयलाई पनि, टाढाको विद्यालयलाई पनि उहाँले हेर्ने दृष्टिकोण अत्यन्तै महत्त्वपूर्ण छ। त्यही दृष्टिकोणका साथ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत यस विद्यालयलाई परेको 4 कोठी बिल्डिङ हामीले उहाँकै करकमलबाट गत आर्थिक वर्षमा सम्पन्न गरिसकेका छौँ र फेरि पनि नगरपालिकाको 14औं नगरसभाबाट उहाँका करकमलबाट हामीलाई 7 लाख रुपियाँ प्रदान गरी वडा नम्बर 15ले प्रदान गरेको रूप 3 लाख गरी 10 लाख रुपियाँ बराबरको विद्यालय कम्पाउन्डभित्र क्यान्टिन निर्माण गरेर हामीले त्यसलाई सञ्चालनमा ल्याइसकेका छौँ। त्यस्तै गरी यो आर्थिक वर्षमा तपाईँहरूको मैले देखिरहेको त्यहाँ पूर्वमा पर्ने टिनको टहरो पनि छ हामीसँग। टिनको टहरोमा साना नानी बाबुहरूलाई हामीले राख्ने गरेका छौँ। त्यो टिनको टहरो अब जीर्ण भइसक्यो। त्यो जीर्ण भएको टिनको टहरोलाई विस्थापित गर्ने गरी हाम्रो भवनको संरचना पनि मिलिरहेको छैन। यसलाई पूर्वतिरको 4 कोठे राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट निर्मित भवनमाथि हामीले 4 कोठा भवन थप्ने प्रयत्न गरिरहेका छौँ अहिले। र हुनसक्छ, मैले भनिसकेँ, उहाँहरूका धेरै बाध्यताहरू हुन सक्छन्। लक्ष्मी मावि मात्रै होइन, हामी जस्ता यहाँ 38वटा विद्यालयहरू छन् गैँडाकोट नगरपालिका वडा नम्बर 1 देखि 18 सम्म, सबैमा नजर पुर्याउँदाखेरि पक्कै पनि त्यो उहाँले हेर्ने दृष्टिकोणमा अलिकति फरक भएको हुनसक्छ। तर पनि अहिलेकै यो राष्ट्रिय बजेट 81-82 को बजेटबाट हामीलाई रु 5 लाख र थप रु 5 लाख गरी 10 लाख रुपियाँ नगरपालिकाबाट प्राप्त भइसकेको छ। हामीले त्यसको सम्झौता गरिसकेका छैनौँ, किनकि यो टिनको टहरो नभत्काएसम्म र हाम्रा सबै विद्यार्थीलाई पक्की बिल्डिङ मुनि पठन पाठन गराउने हाम्रो अभिलाषालाई अझै पनि केही बाँकी छ। शौचालयमा हामी पूर्ण छौँ, अन्य कुरामा हामी पूर्ण छौँ, हामीले अरू भन्दैनौँ। पक्कै पनि मेयर साहब यहाँ हुनुहुन्छ, हामीले पटक पटक भेटेका छौँ, उहाँले आश्वासन दिइरहनु भएको छ। पक्कै पनि केही कुराहरू उहाँले हामीलाई छोइदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ यो बिचको टिनको टहरो भत्काएर हामीले उतापट्टि 4 कोठी बिल्डिङ अहिले तयार गर्छौँ। अहिले भएन भने हामीले आधा काम अहिले गर्छौँ, आधा काम अर्को समय गर्छौँ। त्यसपछि म सबै अभिभावकहरू र मञ्चमा आसीन सम्पूर्ण आदरणीय अग्रज हाम्रा अतिथिहरू अगाडि प्रण गर्छु कि त्यसपछि लक्ष्मी माविलाई भवन दिन पर्दैन, शौचालयमा हामी पूर्ण भइसकेका छौँ। र अर्को हाम्रो लगानीकर्ताको रूपमा हाम्रा अत्यन्तै महत्त्वपूर्ण वडाका वडाध्यक्षज्यूहरू हुनुहुन्छ। अब हामीलाई यो वर्ष मात्रै सहयोग गर्ने वडा अध्यक्षहरूमध्ये वडा नम्बर 16का वडा अध्यक्ष र वडा सदस्य सबै हुनुहुन्छ। फेरि उहाँहरूको संयुक्त प्रयासबाट हामीलाई सिसी क्यामेरा जडान गर्ने रु 2 लाख रुपियाँ प्राप्त भएको थियो। हामीले काम सम्पन्न गरिसकेका छौँ। हामीले 11वटा सिसी क्यामेराको प्रस्तावना पेश गरेर जडान गरे तापनि त्यसले पुगेन। हामीले अरू थप 4वटा सिसी क्यामेरा जडान गरी अहिले त्यसलाई हामी चलाइरहेका छौँ। त्यतिले मात्रै पुग्दो रहेछ। हामी प्रत्येक कक्षा कोठामा नमुना विद्यालयमा झैँ सिसी क्यामेरा जडान गर्न पाउने हो भने अत्यन्त राम्रो हुने कुरा हामीले अनुभव गऱ्यौँ। त्यस कारणले पनि आगामी बजेटमा हामीले त्यसको अपेक्षा गरिरहेका छौँ। त्यस्तै गरी गैँडाकोट नगरपालिका वडा नम्बर 16ले त्यस वडामा बसोबास गर्ने आफ्ना छात्र छात्राहरूको लागि रु 2,30,000 बराबरको छात्रवृत्ति कार्यक्रम त्यसलाई हामी पेश गरिसकेका छौँ। सम्भवतः आज या भोलिमा त्यो पैसा निकासा हुँदैछ। त्यस्तै गरी वडा नम्बर 16बाट अहिले लक्ष्मी माध्यमिक विद्यालयले 7औं नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता शानदारका साथ विजय प्राप्त गरी तपाईँहरूको अगाडि देखेको सबैभन्दा ठुलो सिल्ड उचाल्न सफल भयो। त्यो सफल भएको क्षणमा हाम्रा खेलाडी विद्यार्थीहरूको हौसला वृद्धि गर्नको लागि र हामीले फेरि पनि 2081 सालको राष्ट्रपति शैक्षिक खेलकुद कार्यक्रम लक्ष्मी माविकै प्राङ्गणमा सञ्चालन गर्ने गरी झन्डा ल्याइसकेका छौँ। त्यसलाई हौसला स्वरूप, ती विद्यार्थीहरूको हौसला स्वरूप गैँडाकोट नगरपालिका वडा नम्बर 16ले हामीलाई थप रु 25,000 प्रदान गर्नुभएको छ। त्यस्तै गरी वडा नम्बर 15ले पनि विद्यार्थीको प्रोत्साहनको लागि रु 15,000 र 15मा बसोबास गर्ने विद्यार्थीको छात्रवृत्तिको लागि वडा अध्यक्ष सायद आज हुनुहुन्न, उहाँ सम्भवतः तीर्थयात्रामा जानुभएको छ संयोगवश, र उहाँले 2 लाख बराबरको छात्रवृत्ति हामी प्रदान गर्छौँ भनेर व्यक्त गरिसक्नु भएको छ। त्यस्तै गरी वडा नम्बर 17का वडा अध्यक्ष हामी यहाँ हाम्रो माझ हुनुहुन्छ। उहाँले विद्यार्थीको छात्रवृत्ति वा अन्य कुनै कार्यको लागि रु 1 लाख रुपियाँ र विद्यार्थीहरूको खेल प्रेमी विद्यार्थीहरूको हौसलाको लागि रु 35,000 रुपियाँ उहाँले हामीलाई आश्वासन दिइसक्नु भएको छ भने वडा नम्बर 14, त्यो वडा नम्बर 14का वडा अध्यक्ष आदरणीय कोकिसरा म्याडम हुनुहुन्छ, शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ र लक्ष्मी माविलाई भवन निर्माण तथा मर्मतको लागि रु 1,50,000 र विद्यार्थी खेलाडीको प्रोत्साहनको लागि रु 10,000 उहाँले उपलब्ध गराउनु भएकोमा म यी चारवटै वडा अध्यक्षहरू र वडा सदस्यका सबै साथीहरूलाई लक्ष्मी माध्यमिक विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै गरी हामीलाई खेलाडीहरूको प्रोत्साहनको लागि अर्को सहयोग गर्ने अन्य संस्थाहरू पनि हुनुहुन्छ। हामीलाई सहयोग गर्ने राष्ट्रपति खेलकुदको विद्यार्थीहरूको खेलाडी खेलकुद सामग्रीहरू र अन्य सामग्रीको लागि एडमायर इन्टरनेसनल एजुकेसन कम्पनीका प्रोप्राइटर हाम्रा यस विद्यालयका पूर्व विद्यार्थी दीपक अधिकारी उहाँ र अर्को भाइ जीवन आचार्य, उहाँहरू प्रोप्राइटर हुनुहुन्छ त्यो संस्थामा अस्ट्रेलियामा। उहाँहरू 70,500 र विद्यार्थीको लागि प्रोत्साहन अनुदान स्वरूप रु 10,000 गरी 80,500 रुपियाँ हामीलाई प्रदान गरिसक्नु भएको छ। त्यस्तै गरी विद्यार्थीको खेलकुदमा रहेका विद्यार्थीको प्रोत्साहनको लागि नारायण सापकोटा हाल जापान हुनुहुन्छ, उहाँले रु 5,000 पनि हामीलाई प्रदान गरिसक्नु भएको छ भने सुशील इलेक्ट्रोनिक्स 16 नम्बरबाट हाम्रो अहिलेको यो विद्यालयमा रहेको लाइटिङ कार्यको लागि रु 12,000 बराबरको बत्ती प्रदान गर्नुभएको छ भने कल्याण ज्वेलर्सबाट रु 1 थान के अरे डिजिटल लाइट पनि हामीलाई प्राप्त भएको छ। यस्तै यस्तै थुप्रै सङ्घ संस्थाहरूले यस विद्यालयलाई माया गर्नुभएको छ।
आदरणीय अग्रज व्यक्तित्वहरूले माया नगर्ने हो भने विद्यालयको अवस्था अत्यन्तै नाजुक बन्ने थियो, किनकि यो विद्यालय हाम्रो होइन, विद्यालय सबै तपाईँको पनि हो। त्यस कारणले पनि तपाईँ लगानी गर्नुभएको छ। लगानीको प्रतिफल स्वरूप 2044 सालबाट यस विद्यालयले एसई परीक्षामा विद्यार्थीलाई समावेश गर्न सफल भयो भने 2063बाट कक्षा 12 को वार्षिक परीक्षामा विद्यार्थीलाई सहभागी गराउन सुरुवात गर्यो। त्योबाट आजसम्म धेरैजना विद्यार्थीहरूलाई हामीले पास आउट गरिसकेका छौँ। हामीले पास आउट गरेका धेरै विद्यार्थीहरू आज ठुल्ठुला निकायमा पुगिसक्नु भएको छ। हामीले अध्यापन गराएका, हामीले पढाएका अधिकांश विद्यार्थीहरू हाम्रै नेराखेरामा अत्यन्त प्रतिष्ठित पदमा समेत पुगिसक्नु भएको छ। त्यस कारणले पनि विद्यालयको उपलब्धि भनेकै त्यही नै हो। त्यस कारणले पनि म लक्ष्मी माविलाई माया गर्ने, लक्ष्मी माविलाई लगानी गर्ने सम्पूर्ण दाताहरूलाई विद्यालयको तर्फबाट हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। अब भने विद्यार्थीहरूको शैक्षिक प्रगतिको लागि केही कुराहरू व्यक्त गर्नुपर्छ। मैले 8 सत्र 12 को भने, अब यो सत्र 2080 को सिकाइ उपलब्धि कति हो त तपाईँहरूको भनेर सायद यहाँ मञ्चमा शैक्षिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई भनिरहँदाखेरि हाम्रो अहिलेको 12 को म्यानेजमेन्ट, 12 कोदेखि लिएर प्ले नर्सरीसम्म सबै विद्यार्थीहरूको औसत सिकाइ उपलब्धि यहाँ मञ्चासीनहरूले धेरै व्यक्त गर्नुहुन्छ। जम्मा 4 अहिलेको जिपिए 4 हो, अधिकतम जिपिए 4 हुन्छ। त्यसमा हामीले 2.83, 3 पुग्न अलिकति बाँकी छ। अब हाम्रो यो शैक्षिक सत्र 2081मा हामीले 3 पुर्याउने प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसकारण अब भने मैले विद्यालयको यो शैक्षिक प्रगति सँगसँगै विद्यालयको भवनको सन्दर्भमा मैले व्यक्त गरिसकेँ। अब धेरै कुराहरू लामो भनिरहनुभन्दा पनि हामीलाई खाँचो भएको 4 कोठा पूर्वतिरको भवन माथि बनाउने हो, यो बिचको टिनको टहरो भत्काउने हो, शौचालय बनाउन पर्दैन, खेल मैदान पनि हामीले अलिकति त्यसलाई अलिकति मर्मत गर्नु छ। हाम्रा प्रमुख अतिथि भर्खरै मात्रै आउनुभएको छ, हामीले कार्यक्रम उद्घाटन गरिसकेका छैनौँ। त्यस कारणले पनि मैले छोटकरीमा यसलाई व्यक्त गर्न चाहेँ। 2080-81 को आर्थिक प्रगति प्रतिवेदनको सन्दर्भमा हाम्रो सामाजिक परीक्षण र मलेपको के अरे अडिटिङ रिपोर्टबाट हामीलाई प्राप्त भएको प्रतिवेदन अनुसार हाम्रो जम्मा आम्दानी 3,47,61,043 रुपियाँ 60 पैसा। यो कुल आम्दानी हो। यो कुल आम्दानीमा सबै आम्दानी हो। हामीले सामान्यभन्दा सामान्य रसिद काटेको आम्दानी र हामीलाई सङ्घबाट, प्रदेशबाट, नगरपालिकाबाट प्राप्त हुने सबै अनुदान यसमा संलग्न छन्। त्यस्तै गरी हाम्रो जम्मा खर्च 3,19,32,043 रुपियाँ 95 पैसा हुन गई बचत रु 28,28,999 रुपियाँ 65 पैसा। यो हाम्रो अघिल्लो आर्थिक वर्षको भने आर्थिक वर्ष 2080 81-82 को पनि हामीले अस्ति मात्रै माघ मसान्तसम्मको सामाजिक परीक्षण सम्पन्न गरिसकेका छौँ। अब सामाजिक परीक्षणको पनि मैले, किनकि यसको फाइनल अडिट हुनै बाँकी छ, यसको पनि तपाईँहरूलाई म निचोड मात्रै भन्न गइरहेको छु। हाम्रो माघ मसान्तसम्मको आम्दानी 1,62,39,804 रुपियाँ 45 पैसा र खर्च 1,33,51,171 रुपियाँ 29 पैसा। यो गर्दा यहाँ बचत देखिएको छ 28,88,633 रुपियाँ 16 पैसा। अब यहाँ यो क्रममा सबै नभने पनि यसमा केही शिक्षक पेशीहरू, केही अन्य पेशीहरू होलान् र हाम्रो स्वर्ण महोत्सवबाट उठ्न बाँकी रकम अझै पनि 7,87,724 रुपियाँ अझै पनि बाँकी छ। यो वर्ष पनि हामी करिब 1 लाख जति त्यो उठाउन सफल भयौँ। निरन्तर उठिरहेको छ। तपाईँहरूले कसैले मलाई भन्नुहोला, 74 सालको स्वर्ण महोत्सव कार्यक्रममा बोलेको पैसा अहिलेसम्म किन उठाउनु भएन भन्नुहोला। 75मा देखिएको कोभिडले हामी नराम्रोसँग थला पऱ्यौँ, यो मैले भन्न पनि सायद पर्दैन। हाम्रो विद्यालय मात्रै होइन, हाम्रा अभिभावक मात्रै होइन, सम्पूर्ण राष्ट्र नै कोभिडको कारणले हाम्रो आर्थिक अवस्था थिलो थिलो भएको कुरा पनि मैले जानकारी गराउँदै हामीसँग अझै पनि त्यति रकम उठ्न बाँकी रहेको कुरा मैले जानकारी गराएर यो रकम उठ्ने क्रम निरन्तर चलिरहेको छ भन्ने कुरा पनि मैले जानकारी गराएँ। अब भने म अब अन्तिम अन्तिममा आइरहेको छु। हामीले अब के गर्ने त? विद्यालय त हामी सबैको, मैले भने विद्यालयको समग्र औसत सिकाइ उपलब्धि हामीले स्कुलबाट प्राप्त गर्ने महत्त्वपूर्ण उपलब्धि भनेकै विद्यार्थीहरू राम्रो सिक्नु हो। राम्रोसँग सिके उनीहरूको भविष्य समुज्वल भयो र हामीले पनि मैले पढाएको विद्यार्थी डाक्टर छ रे, मैले पढाएको विद्यार्थी इन्जिनियर छ रे भन्ने सुन्न पाउँदा हामीलाई खुसीले हाम्रो छाती चौडा हुन्छ। अहिले अर्को कुरा के पनि विडम्बना भइसक्यो भने अलि पहिला हामी भन्ने गर्थ्यौँ कि हाम्रो विद्यार्थीले स्कलरसिपमा जापानमा पढ्न पायो रे, स्कलरसिपमा अमेरिका जान पायो, पढ्न पायो रे भन्दा पनि हामीलाई खुसी लाग्थ्यो। तर पनि अहिले त के भयो भने पढ्न पाउने स्कलरसिप सहित पढ्न जाने विद्यार्थी सबहरू उतै हराइदिए। त्यस कारणले पनि यो हिसाबले अत्यन्त दुखित हामी छौँ, सम्पूर्ण देश नै दुखित छ। हामीहरूमा हाम्रो देशका सबै किसिमका यस्ता बौद्धिक व्यक्तित्वहरूको पलायनले हाम्रो मात्रै होइन समग्र देशलाई अत्यन्त चिन्तित तुल्याएको कुरा पनि मैले जानकारी गराउँदै हामीले विद्यालयमा पठन पाठन प्रक्रियालाई अब्बल तरिकाले सञ्चालन गर्ने र आगामी शैक्षिक सत्रमा शैक्षिक उपलब्धि 2.83बाट 3 सम्म पुर्याउने लक्ष्य हामीले लिएका छौँ। त्यो लक्ष्य पुरा गर्नको लागि हामीले सोही अनुसारले अध्यापन गराउनु जरुरी छ। अध्यापन कार्यमा हाम्रा कक्षा कोठाहरू त्यही तरिकाले सुसज्जित हुन जरुरी छ र हाम्रा अभिभावकहरूमा पनि विशेष खालको चेतना हुन जरुरी छ। किनकि अहिले अधिकांश अभिभावकहरूसँग प्रतिक्रिया माग्दा छोराछोरीहरूसँग मोबाइल छ सर, मोबाइल दिँदै दिँदैनन् भन्ने सबैबाट कमन समस्या आउँछ। त्यसैले त्यो मोबाइलको व्यवस्थापन गर्ने काम सम्भवतः हाम्रो मात्रै होइन, त्यो मोबाइललाई व्यवस्थापन गर्ने काम तपाईँ सम्पूर्ण अभिभावकको पनि हो। त्यसैले विद्यार्थीलाई हामीसँग जम्मा 6 घन्टा रहन्छन्, तपाईँहरूसँग 18 घन्टा रहन्छन्, त्यसको व्यवस्थापनमा ध्यान दिन सकिएन भने पक्कै पनि तिनीहरूको भविष्य हामीसँग पनि जोडिएको छ भने तपाईँहरूसँग त अझै प्रत्यक्ष रूपमा जोडिएको छ। त्यस्ता विद्यार्थीको भविष्य सुनिश्चितको लागि हामीले पक्कै पनि अबका दिनहरूमा पहल कदमी गर्नेछौँ भन्ने कुरा व्यक्त गर्दै भौतिक निर्माणको क्रममा थोरै मात्र बाँकी छ। अब राष्ट्रपति खेलकुद कार्यक्रम हामीले यही विद्यालयमा सञ्चालन गर्ने भएको हुनाले पनि हामीलाई यो वर्ष थप आर्थिक व्ययभार पर्न सक्छ, त्यसको लागि पनि मैले अग्रिम जानकारी गराउन चाहेँ। र अब यो सत्रमा अन्य क्रियाकलापहरूमा हामीले नगर स्तरीय विभिन्न के अरे कार्यक्रमहरूमा मैले भनिसकेँ, खेलकुद विधामा गैँडाकोट नगरपालिकाभरिमै हाम्रो विद्यालय प्रथम छ अरे, यो हामीले मात्रै होइन, सबैले देख्नु भएको छ। त्यस्तै गरी साहित्यिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, अन्य क्षेत्रमा पनि विद्यालयले राम्रै फर्को मारेको कुरा पनि हामीले अनुभव लिइरहेका छौँ। हिजो मात्रै भएको यही हामीले स्वर्गीय राजकुमार रमाल स्मृति वक्तृत्व कला प्रतियोगिता कार्यक्रम चलायौँ र हाम्रो विद्यालयले यहाँ तृतीय स्थान प्राप्त गर्न सक्यो भने हिजो नै रत्नराज लक्ष्मी मावि पितौँदीमा भएको आधारभूत तहको हाजिर जवाब प्रतियोगितामा लक्ष्मी माध्यमिक विद्यालयका होनहार विद्यार्थी भाइहरूले प्रथम स्थान ओगटेर रु 9000 सहितको नगद पुरस्कार प्राप्त गर्न सफल भएका छन्। यस्तै यस्तै तमाम पुरस्कारहरू हाम्रा विद्यार्थी भाइ बहिनीले प्राप्त गरिरहेका छन्। हामीले हाम्रा अभिभावकहरूले अलिकति लगानी राम्रै ठाउँमा गरेछ भनेर लामो सास फेर्ने अवस्था पनि त्यही नै हो। त्यस कारणले पनि तपाईँहरूका विद्यार्थीहरू यहाँ हुनुहुन्छ, हामीले भरमग्दुर प्रयत्न गरिरहेका छौँ कि उनीहरूलाई कसरी योग्य बनाउने, कसरी शैक्षणिक प्रक्रियामा अगाडि बढाउने भनेर हामी सम्पूर्ण शिक्षक साथीहरू, कर्मचारी साथीहरू, विद्यालय व्यवस्थापन समितिका साथीहरू, शिक्षक अभिभावक सङ्घ, निर्माण समिति, खाजा व्यवस्थापन समिति सबै साथीहरू यसमा दत्तचित्त भएर लागेको अवस्था हो र हामी सबै भयौँ भने पक्कै पनि हाम्रो उद्देश्य टाढा हुँदैन। त्यस कारणले पनि सबैसँग मेरो विनम्र अनुरोध, हाम्रा यी कलिला नानी बाबुहरूलाई यिनको सुनिश्चित भविष्यको लागि हामीले शिक्षकहरूले, विद्यार्थीहरूले, अभिभावकहरूले र सङ्घ संस्थामा रहेका सम्पूर्ण पदाधिकारीहरूले विशेष यिनको योगदान गरिदिनु भयो गर्यो भने पक्कै पनि हामी शैक्षणिक क्षेत्रमा पछाडि पर्दैनौँ भन्ने कुरा व्यक्त गर्दै फेरि पनि यत्रो किसिमको शैक्षिक उपलब्धि प्राप्त गराउनको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण शिक्षक साथीहरू 5-6 दिन लगाएर खेलकुदमा खट्नु भएको छ। साथीहरू, हिजो मात्रै मैले देखिरहेको छैन, हिजो यो प्राङ्गण हाम्रा सबै अभिभावकले भरिएको थियो, भरिभराउ थियो। हामीले आमा समूहको बिचमा अन्तर आमा समूह डोरी तान्ने खेलको आयोजना गरेका थियौँ। अत्यन्तै रमाइलो वातावरण खेल सम्पन्न भयो। आज हामी पुरस्कार वितरण गर्दैछौँ। यो सबै खेलमा संलग्न हुने सम्पूर्ण आदरणीय अग्रज अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू र खेल खेलाउनको लागि अहोरात्र खट्ने सम्पूर्ण शिक्षक साथीहरूलाई मैले विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी मेरो दायाँतिर हुनुहुन्छ हाम्रो स्काउटका स्काउटरहरू, ती विद्यार्थीहरू पनि आफ्नो कर्तव्यमा अत्यन्तै कर्तव्यनिष्ठ भएर लाग्नु भएको छ। त्यस्तै गरी लक्ष्मी माविमा सञ्चालन गरिएको तेक्वान्दो प्रतियोगितामा मैले सुनेको छु सम्भवतः 8जना विद्यार्थी भाइ बहिनीहरू त्यो ब्ल्याक बेल्ट प्राप्त गरिसक्नु भएको छ। प्रदेश स्तरमा गएर उहाँहरू खेल खेलेर 8जनाभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू ब्ल्याक बेल्टबाट सुध्रिनुहुन्छ। हामी त्यसलाई पनि अहिले केही समयमा प्रस्तुत गर्नेछौँ र शिक्षक साथीहरूलाई पुरस्कृत गर्ने सम्बन्धमा हामीले सानो एउटा क्राइटेरिया बनाएका छौँ। अहिले बिचमा त्यो कार्यक्रम रोकिएको थियो। अहिले कक्षा 12, कक्षा 10, कक्षा 8 र कक्षा 5लाई आधार मानी त्यो कक्षाहरूमा रहेको सिकाइ उपलब्धिमध्ये सबैभन्दा बढी सिकाइ उपलब्धि प्राप्त गर्ने विषय र विषय शिक्षकलाई हामीले पुरस्कृत गर्ने आज सुरुवात गर्दैछौँ। त्यसलाई परिष्कृत गरेर हामी आगामी सत्रमा अरू बढी क्राइटेरिया राखेर हामीले पुरस्कारको अवसरलाई अरू फलाकुट बढाउने कुरा पनि मैले जानकारी गराउँदै अब भने म यति लामो समयसम्म मेरो कुराहरू सुनिदिनु भएकोमा हाम्रा आदरणीय एकदमै सम्मानित हाम्रा अतिथिगणहरू, अभिभावकहरू, अन्य नेतागणहरू, अन्य पाहुनाहरूलाई फेरि पनि हार्दिक हार्दिक विद्यालयको तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय लक्ष्मी मावि।
महाकवि लक्ष्मी प्रसाद देवकोटा, जसको नामबाट विद्यालयको नामाकरण भएको छ।
सचेत अभिभावक, लगनशील विद्यार्थी, दक्ष शिक्षक, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता। श्री लक्ष्मी माध्यमिक विद्यालय गैँडाकोट 15 अमरापुरी नवलपुर स्थापित सन् 2024 57औँ वार्षिक उत्सव तथा अभिभावक दिवस एवं 75औँ राष्ट्रिय प्रजातन्त्र दिवस 2081 फागुन 7 गते। धन्यवाद।
धेरै धेरै धन्यवाद, आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु।
कहिले वारी कहिले पारी कटिदियो यात्रा, गुणस्तरको चर्चा हुन्छ यो स्कुलको मात्र, गुणस्तरको चर्चा हुन्छ यो स्कुलको मात्र। गैँडाकोट 15 हाम्रो लक्ष्मी मावि शान, शिक्षा खेलकुद पौडा नाच हाम्रो पहिचान, शिक्षा खेलकुद पौडा नाच हाम्रो पहिचान। सूचना र सञ्चारमा काम गर्ने जनलाई धन्यवाद, अझै कोष खडा गर्ने मनलाई धन्यवाद, अझै कोष खडा गर्ने मनलाई। स्वागतम स्वागतम सुस्वागतम, स्वागतम स्वागतम सुस्वागतम, स्वागतम स्वागतम सुस्वागतम।
विद्यालय 2023-24 सालमा जुन किसिमबाट एउटा सालको बुटो मुनि खरको झुपडीबाट चाहिँ स्थापना भई आज यो 57 वर्षको दौरानमा जुन हामी देखिरहेछौँ यो भौतिक पूर्वाधार, यहाँको बसाइ व्यवस्थापन, यहाँको अध्ययन अध्यापन त्यो हेर्दाखेरि यहाँका संस्थापक अग्रजहरूले, यहाँका व्यवस्थापक, यहाँका शिक्षाविद, समाजसेवी, यहाँका पूर्व शिक्षक, यहाँका पूर्व अभिभावक लगायत आज जनप्रतिनिधि जो सुकैले यहाँ योगदान गर्नुभएको छ त्यो सराहनीय छ। सायद उहाँहरूको योगदान छिनछिनमा यहाँ नभएको भए हामी अहिले यसरी 57 वार्षिक उत्सव मनाउने अवसर पाउने थिएन होला। विद्यालयले आफ्नो 57 वर्षको दौरानमा बिचमा विभिन्न अवरोधहरू आएको पनि यहाँ थाहा पाइयो। नेपाली मिडियममा सामुदायिक विद्यालयहरू केही विगत 10-12 वर्ष अगाडि हेर्दाखेरि हाम्रो सामुदायिक विद्यालयहरू जुन नेपाली मिडियममा सञ्चालन थिए ती विद्यालयहरू अभिभावकको चाहना अनुसार, अङ्ग्रेजी पठन पाठनको चाहना अनुसार विद्यार्थीहरू कम हुँदै जाने र संस्थागत विद्यालयतर्फ भर्ना गर्ने जुन प्रचलन थियो त्यसले गर्दा हाम्रो सामुदायिक विद्यालयको अवस्था साह्रै दयनीय थियो। तर आज म देखिरहेको छु हाम्रो नवलपुर जिल्लाको उत्कृष्ट नतिजा आउने जुन छ त्यो हाम्रो सामुदायिक विद्यालयबाटै छ। अङ्ग्रेजी माध्यमबाट सम्पूर्ण विद्यालयहरू अहिले सञ्चालन भएका छन्। बिहान 6 देखि बेलुका 9-10 बजीसम्म आज नतिजा, उत्कृष्ट नतिजा हासिलको लागि हाम्रा शिक्षक साथीहरू खटिरहनु भएको छ। तर मैले के पाएँ भने विद्यार्थीहरू पढ्न अल्छी गर्ने, कम पढ्ने, यहाँ शिक्षक पढिदिनु पर्ने, शिक्षकले मजा आएर रटान गरे जस्तो गर्नुपर्ने, त्यो चाहिँ पहिला र अहिले अलिकति फरक पाएको छु। त्यस कारण विद्यार्थी भाइ बहिनीहरूले पनि अलिकति ध्यान दिएर त्यो चाहिँ जुन हो एक्टिभ हुने, अहिले चाहिँ हाम्रो शिक्षक सिकाइ विधिले चाहिँ विद्यार्थीहरू एक्टिभ हुने भन्ने देखाउँछ, तर हामी शिक्षकहरू चाहिँ विद्यार्थी एक्टिभ हुनु सट्टा शिक्षक भइरहेछौँ, त्यसलाई अलिकति चाहिँ सुधार गर्नुपर्ने मैले देखिरहेको छु। अर्को कुरा, हाम्रो नवलपुर जिल्ला अलिकति टुक्रिएपछि हामी शिक्षक दरबन्दीमा पनि साह्रै कम भयौँ, कम छौँ। त्यसमा पनि मावि नेमावि नभएर हामीलाई अलिकति प्रावि दरबन्दीले मावि निमावि, निमावि मावि उच्च माविसँग पढाउनु पर्ने अवस्था छ। तर हाम्रो पछि दरबन्दी मिलान जुन 2075-76 अलिकति प्रावि दरबन्दीहरू अन्य जिल्लाबाट थपिया हुनाले पनि हामी अलिकति त्यसले गर्दा पनि यहाँ टिकिरहेछौँ। हुन त यो वर्ष पनि दरबन्दी मिलानको माहौल चलिरहेछ र त्यसले पनि हामीलाई केही सम्बोधन गर्ला नवलपुर जिल्लालाई र हाम्रो शैक्षिक गुणस्तर अभिवृद्धिमा अझै माथि जाला भन्ने मैले आशा व्यक्त गरेको छु। आज जुन 57 वार्षिक उत्सव भइरहेछ त्यो धेरै बोल्न चाहिनँ म। यस कार्यक्रमको म सफलता, भव्य र सफलताको शुभकामना दिँदै मेरो छोटो भनाइ टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्कार।
घुमी घुमी नाच्ने नौरङ्गी मजुरको, माया लाग्छ कति कति मितिनी हजुरको, देउताको सँगसँगै सुनको गजुरको, माया लाग्छ आफ्नै जति मितिनी हजुरको, माया लाग्छ आफ्नै जति मितिनी हजुरको। नरिसाउ मितिनीज्यू, नरिसाउ मितिनीज्यू, कोटैमा गरिदिन्छु म त ज्यू ज्यू, कोटैमा गरिदिन्छु म त ज्यू ज्यू।
लौ मार्यो, आज पनि ढिलो भयो, मार्ने भयो सरले। भागौँ मितिनी, भागौँ।
सालको गुटमुनिबाट यो अवस्थासम्म ल्याउनको निमित्त महत्त्वपूर्ण योगदान प्रदान गर्नुहुने अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, र म पनि यो विद्यालयमा 2051बाट 2073 सालसम्म अर्थात् 22 वर्ष लगातार यस विद्यालयमा कार्यरत थिएँ र मैले पनि मेरो आफ्नो बरबुताले भ्याएसम्म शैक्षिक या भौतिक प्रगतिका लागि सानोतिनो योगदान यहाँ अर्पण गरेँ र विशेषतया यो विद्यालयका क्रियाकलापहरू सञ्चार माध्यममा कहीँ सुन्दा मलाई अन्य कुरा सबै छाडेर त्यसलाई पूर्णता दिन अथवा ध्यानपूर्वक सुनेर त्यसलाई प्रतिक्रिया दिन बहुत रहर लाग्छ, मन लाग्छ, किनकि माया यसलाई बढी लाग्छ। 57,000 रुपियाँ सङ्कलन गरेर त्यसबाट भौतिक संरचनालाई पक्की गर्दै जाने सिलसिला सुरुवात भएको थियो र हाल आएर यो अवस्थामा आइपुगेको छ। र यहाँ हामीले शैक्षिक उन्नतिका लागि या उन्नयनका लागि, प्रगतिका लागि एसएलसी को निमित्त विद्यार्थीहरूलाई कसरी हुन्छ बढी प्रतिशत ल्याउने, बढी अङ्क ल्याउने बनाउनका निमित्त विभिन्न मेहनत गऱ्यौँ। जस्तै आवासीय कक्षाहरू पनि सञ्चालन भए, जहाँ यहाँ हामी आवासीय सञ्चालन गर्दा पूर्व शिक्षकहरू यहीँ हुनुहुन्छ र केही वर्तमान पनि हुनुहुन्छ। र प्रधानाध्यापक उहाँको योगदान हामीलाई चाहे शिक्षकलाई चाहे विद्यालयको भौतिक शैक्षिक उन्नयनका निमित्त महत्त्वपूर्ण योगदान रहेको कुरा पनि त्यहाँ स्मरण गर्न चाहन्छु। र अन्य भौतिक संरचना प्रधानाध्यापकज्यूले भनिसक्नुभयो, अब एउटादेखि बाहेक अन्य आवश्यकता पुरा भइसकेको छ, तर शैक्षिक प्रगतिलाई कहिले पनि पुरा गर्न सकिन्न। आज भोलि पर्सि गरेर 100% A+ नआइन्जेलसम्म हाम्रो सन्तुष्टि, अभिभावकहरूको सन्तुष्टि, विद्यार्थीहरूको सन्तुष्टि या कार्यालय को दृष्टि कहिले पनि पूर्णता प्राप्त हुँदैन। हाम्रो लक्ष्य त्यो बेलासम्म तन्किनुपर्ने हुन्छ। र अन्य शैक्षिक सत्रमा सम्पूर्ण विद्यार्थीहरूलाई अरू सफलता प्राप्त गर्ने उद्देश्य पुरा गर्ने कार्यमा सफलता प्राप्त होस् र शिक्षक साथीहरूलाई लगनशीलतामा कार्यता सफल होस् र यो विद्यालयले अरू बढीभन्दा बढी शैक्षिक उपलब्धि हासिल गरेको सुन्न आशा राख्दै यहाँहरूबाट बिदा लिन्छु। हस्, धन्यवाद।
रगत बग्न पाओस् यही देश मेरो, रगत बग्न पाओस्। उषाको बिहानी भराई सजाऊ, सदा जिन्दगीमा जुन तारा उदाओस्, सदा जिन्दगीमा जुन तारा उदाओस्। बसाइ र पाखा बुकी माग्न फुल्दै सुनौलो सुवासना सुँघाएर जाओस्, यही देश मेरो रगत बग्न पाओस्।
साथ छाओस्, यही देश मेरो रगत बग्न पाओस्। जतिन्जेल बाँचौँ हिया साथमा साँची, परे गोली खान तयारी बनाओस्, परे गोली खान तयारी बनाओस्। बुढा साथ उम्ली बोकी राष्ट्र तनमा, नखेटेर दोषी पुरुषार्थ छाओस्, परे खान गोली तयारी बनाओस्, परे गोली खान तयारी बनाओस्। हस्त शहीदप्रति हार्दिक श्रद्धा सुमन।
सर्वप्रथम विद्यालयको 57औं वार्षिकोत्सव सभ्य र भव्य तरिकाबाट सम्पन्न हुँदैछ, सम्पन्न हुने पूर्व सन्ध्यामा छ। यो अवसरमा म यो विद्यालयको पूर्व विद्यार्थीको तर्फबाट, मैले नेतृत्व गरिरहेको अमरज्योति माध्यमिक विद्यालयको तर्फबाट र गैँडाकोट नगरपालिकाभित्रका सम्पूर्ण सामुदायिक विद्यालयको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यो विद्यालयको सभ्य र भव्य कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम विद्यालयको लागि विशेष कार्यक्रम। विद्यालयले आजसम्म भए गरेका सम्पूर्ण क्रियाकलापहरूको विश्लेषण गर्ने दिन, बाबु नानीहरूका हरेक सांस्कृतिक कार्यक्रम, अन्य विभिन्न भौतिक कार्यक्रमहरूको लेखाजोखा गर्ने दिन। तसर्थ यो दिन विद्यालयका लागि असाध्यै महत्त्वपूर्ण दिन। यो महत्त्वपूर्ण दिनमा आज सम्पूर्ण अभिभावकज्यूहरू यहाँ जो जति उपस्थित हुनुहुन्छ उहाँहरूप्रति मैले हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र साँच्चै भन्यो भने अहिले यो सामुदायिक विद्यालयहरू अत्यन्तै अप्ठ्यारो अवस्थामा छन्। हुन त हाम्रो नगरपालिकाभित्र कक्षा 1 देखि कक्षा 5 सम्म पूर्ण निःशुल्क छ। नगर प्रमुख आदरणीय नेतृत्व यहाँ हुनुहुन्छ, उहाँको पहलमा गैँडाकोट नगरपालिकाभित्र अहिले कक्षा 1 देखि कक्षा 5 सम्म पूर्ण रूपले निःशुल्क छ। कुनै पनि बाबु नानीहरूले यहाँ शुल्क तिर्न पर्ने अवस्था छैन। कक्षा 6 देखि माथि भने हामीले केही शुल्कहरू लिएका छौँ, किनकि विद्यार्थीहरूबाट हामीले शुल्क लिन सकेनौँ भने हाम्रा आन्तरिक स्रोतका शिक्षकहरूको व्यवस्थापन गर्न सक्ने अवस्था छैन, किनकि दरबन्दी कम छ। माथिल्ला दरबन्दीहरू कम हुँदा विद्यालयको पठन पाठनमा समस्या भएको छ। त्यसकारण हामीले केही शुल्कहरू लिएर त्यसलाई व्यवस्थापन गरेका छौँ, तर त्यो शुल्क हामीले जति लिएका छौँ त्यो यथेष्ट छैन। अहिले भर्खरै लक्ष्मी माध्यमिक विद्यालयका श्रद्धेय प्रधानाध्यापकज्यूले यहाँ आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। मलाई लाग्यो कक्षा अहिलेसम्मको उहाँको प्रतिवेदन अनुसार 28 लाख बचत रहेछ। त्यसमा पनि यो 74को स्वर्ण महोत्सवमा बोल गरेको रकम 7 लाख उठ्न बाँकी रहेछ, 21 लाख जम्मा जम्मी त्यो सबै गरेर बचत रकम देखिन्छ। अब त्यो यत्रो यो विद्यालयमा 21 लाख बचत पनि मलाई लाग्छ त्यो उठन्ते नै हो जस्तो लाग्छ। शिक्षकहरूलाई तलब खुवाउन अप्ठ्यारो छ, वार्षिकोत्सव छ। मलाई लाग्छ यो विद्यालयले एक महिनामा करिबन 25,000 विद्युत शुल्क तिर्छ। त्यसले गर्दा विद्यालयहरू असाध्यै अप्ठ्यारो अवस्थामा छन् र यो अप्ठ्यारो अवस्थालाई सहज रूपले हामीले लिँदै अहिलेका दिनसम्म सामुदायिक विद्यालयहरूले गर्वका साथ हामी अगाडि बढेका छौँ। सिकाइ उपलब्धिमा यहाँका संस्थागत विद्यालयहरूसँग हामी पूर्ण रूपले प्रतिस्पर्धा गर्दैछौँ र हामीले दावाका साथ भन्छौँ हाम्रा विद्यालयहरू कुनै पनि संस्थागत विद्यालयहरूभन्दा कमजोर छैनन् र आगामी दिनहरूमा पनि हामीले अझै यसलाई व्यवस्थित गरेर हाम्रा शिक्षक साथीहरूले अझै व्यवस्थापन गरेर व्यवस्थित रूपले हामी अगाडि बढ्नेछौँ र आदरणीय अभिभावकज्यूहरूलाई विद्यालयको 57औं वार्षिकोत्सवको अवसरमा मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, अबका दिनहरूमा सामुदायिक विद्यालयलाई अझ धेरै माया गर्नुहोस्। हामी तपाईँहरूका बाबु नानीहरूको भविष्यप्रति पूर्ण रूपले जिम्मेवार छौँ, हामी जिम्मेवार रहनेछौँ र आगामी दिनहरूमा हाम्रा सिकाइ उपलब्धिहरू अझै उत्कृष्ट हुनेछन्। तसर्थ यो विद्यालयले अहिलेसम्म जति गरेको छ त्यो धेरै राम्रो गरेको छ र अझै यो प्रक्रियालाई अगाडि बढाउनेछ र आगामी दिनहरूमा अझै खुसीका साथ हामीले आउने वार्षिकोत्सवहरू अझै खुसीका साथ मनाउनेछौँ भन्दै पूर्ण सफलताको शुभकामना सहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
पहिलो कुरो त लक्ष्मी माध्यमिक विद्यालयले आज स्थापना कालदेखि लिएर 57 वर्षसम्ममा आउँदाखेरि यसले धेरै आरोह अवरोह पार गर्दै पन्छाउँदै छिचल्दै कति पनि नढल्पलाइकन विचलित नभइकन आफ्नो चाहिँ पथमा अग्रपथमा चाहिँ अगाडि बढ्दै आज 57 वार्षिकोत्सव मनाउन पाउने चाहिँ आजको यो दिन अत्यन्त चाहिँ गरिमामय दिन हो, अत्यन्त सुखदको दिन हो। अर्को कुरा यसै दिन फेरि चाहिँ हाम्रो चाहिँ राष्ट्रको चाहिँ एउटा राष्ट्रिय पर्व भनौँ प्रजातन्त्र दिवस पनि परेको छ र यी कुराहरूले गर्दाखेरि आजको दिन हाम्रो लागि तमाम नेपालीहरूको लागि हामी चाहिँ गैँडाकोट नगरपालिकावासीहरूको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण र चाहिँ गरिमामय दिनको रूपमा हामीले चाहिँ बुझेका छौँ, लिएका छौँ। यसै सन्दर्भमा अर्को कुरा आज यो विद्यालयको चाहिँ वार्षिकोत्सव तथा अभिभावक भेलाका दिन हामीले विद्यालयमा के कस्ता आम्दानीका स्रोतहरूबाट आम्दानी गर्न सक्यो, विद्यालयले कुन कुन क्षेत्रमा के कसरी खर्च गर्यो भनेर चाहिँ हामी तमाम अभिभावक यहाँ उपस्थित सम्पूर्ण चाहिँ भद्रभलामीहरूका सामु चाहिँ प्रधानाध्यापकज्यूले चाहिँ प्रस्तुत गर्नुभयो। यसको चाहिँ पारदर्शिता पनि यहाँ चाहिँ देखा पर्यो। शैक्षिक विद्यालयले के कस्तो चाहिँ शैक्षिक प्रगति गरेको रहेछ भन्ने कुरा पनि प्रधानाध्यापकज्यूले चाहिँ आज हाम्रो सामु चाहिँ छर्लङ्ग राखिदिनु भएको छ। झन्डै चाहिँ 3.2326 भन्नुभयो क्यारे, जे भए पनि चाहिँ जे होस् यसको शैक्षिक स्कोर पनि चाहिँ राम्रो नै रहेछ र भौतिक रूपमा पनि एउटा सानो चाहिँ टिनको टारलाई चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ नयाँ पक्की बिल्डिङको रूपमा चाहिँ रूपान्तरण गर्ने चाहिँ कार्यक्रम चाहिँ राख्नु भएको छ। यो पनि चाहिँ हामीलाई जानकारी भयो। सकेसम्म चाहिँ त्यो टिनको छानामुनि बसेर अध्ययन अध्यापन गर्ने काम चाहिँ अत्यन्त कठिन छ, जटिल छ। त्यसलाई चाहिँ पक्की भवनमा चाहिँ रूपान्तरण गर्नु पाए राम्रो हुन्थ्यो भने चाहिँ प्रधानाध्यापकज्यूले जे पुस्तक कुराहरू चाहिँ कार्यक्रम चाहिँ मा राख्नु भएको छ आगामी वर्षलाई। यो चाहिँ अत्यन्त सराहनीय छ। अत्यन्त चाहिँ सानो उमेरमा भनौँ तन्नेरी अवस्थामा यो विद्यालयको लक्ष्मी माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर यत्र 40-45 जना शिक्षक कर्मचारीहरूको नेतृत्व गरेर सबै शिक्षक साथीहरूलाई चाहिँ समन्वय गरेर, अभिभावकसँग समन्वय गरेर, शिक्षाविदहरूसँग चाहिँ समन्वय गरेर अगाडि विद्यालयको नेतृत्व गरेर ल्याएर आउनु चाने चुने कुरा थिएन। तर त्यो अल्लारे जीवनबाट पनि अत्यन्त चाहिँ धैर्यतापूर्वक, अत्यन्त समयतापूर्वक विद्यालय चाहिँ यो अहिलेको यो अवस्थामा ल्याउने प्रधान अध्यापक जुन चाहिँ कार्य छ साह्रै सराहनीय छ। यसलाई हामीले चाहिँ तमाम यसमा भूतपूर्व चाहिँ प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, सञ्चालक समितिका पदाधिकारीहरू सबैको समन्वय र सहयोग भएर सद्भाव भएर नै आज विद्यालय यो अवस्थामा आएको हो। यहाँहरू सबैप्रति चाहिँ हामी चाहिँ धन्यवाद दिन्छौँ। लामो धेरै कुरा मैले गर्न चाहिनँ, धेरै कुराहरू गर्न त थियो, तर पनि अब मैले चाहिँ समयको पाबन्दीले गर्दाखेरि तमाम यस विद्यालयमा चाहिँ अक्षय कोष राखेका धेरै अब साथीहरू हुनुहुन्छ। मैले पनि सानो चाहिँ अंश मेरो छोराको चाहिँ यसै विद्यालयबाट चाहिँ अक्षर आरम्भ गरेर एसएलसी यहीँबाट गरेको ओम प्रकाश भूषालको जुन चाहिँ बेङ्गलोरमा मेडिकल साइन्सको अध्ययन गर्ने क्रममा एउटा दुखान्त चाहिँ निधन भयो, उसैको चाहिँ छोराको स्मृतिमा मैले रु 1 लाखको चाहिँ अक्षय कोष राख्ने चाहिँ निर्णय गरेको थिएँ। त्यो अनुसार 1 लाखको अक्षय कोषबाट यस विद्यालयमा अध्ययन गर्ने अत्यन्त होनहार मेधावी विद्यार्थी जसलाई चाहिँ उसले चाहिँ सानो सहयोग भए तापनि आर्थिक सहयोग पुगोस्, उसलाई चाहिँ अध्ययन गर्न सजिलो होस् भनेर चाहिँ शिक्षक साथीहरूकै तजविजबाट चाहिँ त्यस्तो विद्यार्थी छनौट चाहिँ अक्षय कोषको चाहिँ छात्रवृत्ति प्रदान गरिदिनुला भन्ने चाहिँ मेरो आग्रह थियो। सोही अनुसार गर्नुभएको छ, उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन्छु। र तमाम अक्षय कोषदाताको तर्फबाट उहाँहरूका कुराहरू मैले धेरै समेट्न सकुला नसकुला, उहाँहरूको पनि विचार थियो होला, तर पनि समयको अभावले गर्दा सबैको तर्फबाट मलाई यहाँ उद्घोषकज्यूले चाहिँ बोल्ने चाहिँ अनुमति दिनुभएको हुँदाखेरि जे होस् जसले जसको नामबाट स्मृतिमा अक्षय कोष राखेर चाहिँ छात्रवृत्तिको स्वरूप रकम प्राप्त गर्नुभएको छ, उहाँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ त्यो छात्रवृत्ति पाएको रकमलाई अत्यन्त सदुपयोग गरिदिनु होला। नगदको रूपमा प्राप्त हुने त्यो रकमलाई अभिभावकज्यूले, आमा बाबुहरूले पनि अन्यत्र खर्च नगरिदिनु होला। नितान्त विद्यार्थीकै पढाइ लेखाइमा, कापी कलममा, शुल्कमा चाहिँ कोचिङ ट्युसनको शुल्कमा प्रयोग गरिदिनु होला र त्यसको दुरुपयोग नहोस्। किनभने पितृहरूले चाहिँ स्वर्गबाट पितृलोकबाट देखिराखेकै हुन्छन्, हेरिराखेकै हुन्छन्। नितान्त उनीहरूको उज्जवल भविष्यको लागि चाहिँ त उनीहरूले पढ्न सजिलो होस् भनेर चाहिँ राखिएको अक्षर कोष हो, छात्रवृत्ति हो, त्यसको चाहिँ सदुपयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ सम्पूर्ण अक्षय कोषदाताहरूको तर्फबाट मलाई आजको यो कार्यक्रममा चाहिँ बोल्न दिनुहुने उद्घोषक लगायत यहाँको चाहिँ कार्यक्रमका चाहिँ संयोजकज्यूहरू सबैप्रति चाहिँ आभार प्रकट गर्दै धन्यवाद दिँदै आजको यो चाहिँ गरिमामय कार्यक्रमको चाहिँ पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
दिवसको दिनलाई आफ्नो वार्षिक उत्सवको रूपमा लक्ष्मी माध्यमिक विद्यालयले मनाउने अवसर पनि पाएको छ र यो आजको दिन अभिभावक दिवस भएको हुँदा यो अभिभावकहरूको दिन पनि हो। यस दिनले यस विद्यालयको आगामी दिनहरूको रेखा कोर्ने जमर्को गर्दछ र यो रेखा हाम्रा भावी सन्ततिहरूको उज्जवल भविष्यको लागि निर्धारित हुनुपर्दछ। वास्तवमा 75औं प्रजातन्त्र दिवसले हामीलाई एउटा सद्बुद्धि प्रदान गरोस्, जो सरकारमा रहेर यस देशकै लागि शिक्षा परिवर्तन गर्नका लागि जमर्को गर्ने नेतृत्वलाई सबै सापेक्ष शिक्षा नीति निर्माण गरेर यस देशका कर्णधारहरूको भविष्य सुनिश्चित गर्ने खालको शिक्षा नीति बनोस्। आजको दिनले हामीलाई यही सद्बुद्धि दियोस् भन्ने म सर्वप्रथम त कामना गर्न चाहन्छु। र उद्घोषकज्यूले नै छोटो भन्नुभएको छ र म केही शब्दहरू राख्न चाहन्छु। विद्यालय उत्कृष्ट हुनको लागि विद्यालयमा समावेश हुने विद्यार्थी, यसमा संलग्न अभिभावकज्यूहरू, यसमा अध्यापन गराउने शिक्षक शिक्षिकाज्यूहरू र यसमा प्रशासन शाखा र विद्यालय व्यवस्थापन समिति अति जिम्मेवार हुन्छ। सर्वप्रथम त म विद्यार्थीहरूको कुरा गर्न चाहन्छु। हामीले एउटा कुरा भुल्नु हुँदैन, हाम्रा आमा बुवाहरूले आफ्नो छाक काटेर बिहानदेखि बेलुकीसम्म मेहनत गरेर हामीलाई आवश्यकता अनुसारका ड्रेसहरू, आवश्यकता अनुसारका पुस्तकहरू, आवश्यकता अनुसारका कापीहरू मात्र होइन, सबै चिजको सुविधा प्रदान गर्नुभएको छ। यो किन प्रदान गर्नुभएको छ? एउटा त प्रत्येक विद्यार्थीहरूको भोलिको दिन उज्जवल होस्, त्यति मात्र होइन, आफूले दुःख गरेको पसिनाको श्रम भोलिका दिनमा सुख र शान्तिसँग बसेर बिताउन सकियोस् भन्ने सपनाले उहाँहरूले तपाईँहरूप्रति ठुलो लगानी गर्नुभएको छ। त्यो लगानी आज तपाईँहरूले मोबाइलमा खर्च गर्नुभएको छ र विभिन्न किसिमका उच्छृङ्खल कार्यमा खर्च गरेर आफ्ना बुवा आमाको त्यो आत्मविश्वासलाई खरानी बनाउनु भएको छ भने स्वयं आफैले आफ्नो भविष्य अन्धकारतर्फ लैजानु भएको छ। त्यो अन्धकारमय भविष्यलाई आजैका दिनदेखि सोचेर प्रत्येक विद्यार्थीहरूले भोलिका दिनमा म आमाको, मेरो बाबाको सपना साकार गर्नेछु र मेरो भोलिको भविष्य पनि स्वर्णिम बनाउनेछु भन्ने आज पहल गर्नुहुनेछ र प्रण गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिन चाहन्छु। यति मात्रै होइन, म अभिभावकहरूतिर पनि फर्किन चाहन्छु। हामीले आफ्ना बाबु नानीहरूलाई परनिर्भर त बनाएका छैनौँ। एकपटक सबै अभिभावकले सोच्न जरुरी छ। मैले देख्ने गरेको छु, कतिको घरमा पुग्छु, 10 कक्षासम्म पढ्ने विद्यार्थीहरू छन्, 10 कक्षासम्म पढ्ने नानी बाबुहरू छन्, उनीहरूको जुत्ता अभिभावकले धोइदिइरहनु भएको छ, उनीहरूका कपडा अभिभावकले धोइरहनु भएको छ र खाने बेलामा भात समेत आमाहरूले खुवाइदिएको मैले देखेको छु। र कतिका कपालहरू आज पनि आमाहरूले कोर्दिरहेको देखेको छु मैले, जो आज 10 कक्षामा अध्ययनरत हुनुहुन्छ। कि त्यो तपाईँको बानीले तपाईँका आफ्ना नानी बाबुहरूलाई सक्षम बनाउनु भयो कि या परनिर्भर बनाउनु भयो, आजै सोच्न जरुरी छ। 10 कक्षासम्म पढ्ने विद्यार्थीहरू आफै सबल हुन जरुरी छ, आफ्नो काम आफै गर्न सक्ने हुन जरुरी छ।
तपाईहरुले त्यति धेरै माया पनि आफ्ना बाबु नानीलाई नगरिदिनु होला। कृपया यो मेरो तपाईप्रति अनुरोध हो। मैले अर्को कुरा पनि देखेको छु, यो विद्यालयमा जति पनि आएर हामीले सुन्ने गरेका छौँ, यसो सुन्छौँ, कहिले कहिले आउँदाखेरि अश्लील शब्दहरू प्रयोग गरेको सुनिन्छ। ती अश्लील शब्दहरू यहाँ विद्यालयका शिक्षक र शिक्षिकाहरूले सिकाएका त पक्कै पनि होइनन् होला। ती अश्लील शब्दहरू तपाईँको घरको व्यवहारबाट तपाईँहरूले श्रीमान श्रीमतीभित्र बोलिएका शब्दहरू होलान्, तपाईँले आफ्ना बाबु नानीहरूलाई गाली गर्दाखेरि बोलिएका शब्द होलान्, तिनै शब्दहरू आज प्रयोग भएका छन् जसले तपाईँका बाबु नानीहरूलाई गलत बाटोतिर डोर्याइरहेको छ। भोलिका दिनदेखि तपाईँहरूले आफ्ना बाबु नानीहरूलाई आफ्नै घरमा बोल्दाखेरि ती सभ्य भाषाहरू बोल्ने कोसिस गर्नुहोस्, जसले गर्दा तपाईँका बाबु नानीहरूले गलत अभ्यास नगरून् र गलत शिक्षा नपाउन् र यस्ता अश्लील शब्दबाट टाढा रहुन्, जसले गर्दा भोलि उनीहरूको भविष्य सुरक्षित हुन सकोस्। जति पनि हामीले आफ्ना बाबु नानीहरूलाई अहिले गलत बाटोमा हिँडाइरहेका छौँ, त्यो हाम्रो धेरै लाड प्यार भयो कि हामीले धेरै माया र ममता प्रदान गर्दा हाम्रा बाबु नानी त कतै बिग्रिएका छैन, त्यो पनि सोच्न जरुरी छ। यही यो विद्यालयमा अध्ययन गर्न आउने बाबु नानीहरू कोही बिहान आफैले खाना पकाएर बिहान केही काम गरेर आउन बाध्य छन् भने कोही सुख र सुविधामा छन् जसलाई कपाल आफैले कोरेर पठाउनु पर्ने अवस्था छ। यो बीचको अन्तर पनि छ यो विद्यालयमा। त्यसले गर्दा यो हाम्रा अभिभावकज्यूहरूप्रति मैले यो अनुरोध गर्न चाहन्छु कि बाबु नानीलाई आफै आत्मनिर्भर हुन सिकाउनुहोस्, परनिर्भर नबनाउनुहोस्। र मैले अर्को कुरा शिक्षक शिक्षिकाजीहरू पनि प्रति पनि फर्केर भन्न अनुरोध गर्दछु कि तपाईँहरूले जब एउटा मोमबत्ती बल्छ त्यसले आफू जलेर सबैलाई उज्यालो प्रकाश दिन्छ, त्यस्तै तपाईँहरूले पनि केही समय आफ्नो श्रम गर्नुहोस्, त्यो श्रमको मूल्य नगदमा नखोज्नुहोस्, त्यो श्रमको मूल्य सन्तुष्टिमा खोज्नुहोस्। केही समय तपाईँले आफूले गरेको श्रमको मूल्य सन्तुष्टिमा खोज्नुभयो भने यो विद्यालय भोलि धेरै छात्र छात्राहरूबाट भरिभराउ हुनेछ। त्यस दिन तपाईँहरूले नचाहँदा नचाहँदै पनि तपाईँको श्रमको मूल्य नगदमा तपाईँहरूले प्राप्त गर्नुहुनेछ। त्यसैले केही समय तपाईँले आफ्नो श्रमको मूल्य नगदमा होइन सन्तुष्टिमा खोजेर आफूलाई मोमबत्ती जस्तै गरेर जलाउनुहोस्। तपाईँ आज मोमबत्ती चाहिँ जल्न सक्नुभयो भने भोलि तपाईँहरूको मूल्य आफै पछि लाएर तपाईँहरूलाई खोज्दै आउनेछ। तसर्थ त्यो कुरामा पनि तपाईँहरू अलिकति पहल गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र म केही कुराहरू अब प्रशासनले र व्यवस्थापन समितिबाट सुझावको रूपमा सुधार्नुपर्ने कुराहरूलाई म अनुरोध गर्न चाहन्छु। सबै कुरामा विकास। हामीले सोचेका छौँ कि विद्यालय यस्तो ठाउँ हो जसले शिक्षाको गुणस्तर मात्र वृद्धि गर्नुपर्छ, शिक्षामा मात्र 4 ग्रेड ल्याउनुपर्छ अथवा A+ ल्याउनुपर्छ भनेर हामीले सोचिरहेका छौँ। त्यति मात्रै होइन, अबको शिक्षा त्यो हुनुपर्छ, सबै कुरामा विकसित हुनुपर्छ। सबै कुरामा विकसित भनेको यहाँबाट पढेर विद्यार्थी बाहिर निस्किँदा त्यसले आफ्नो चाहना अनुसारको ठाउँमा आफूलाई उपयुक्त सम्झन सक्ने हुनुपर्छ कि कोही मान्छे यहाँबाट निस्किँदै गर्दा म पुलिसमा भर्ती हुन्छु भन्यो भने पुलिसमा भर्ती हुन लायक भएर निस्किन सक्नुपर्छ, मिलिट्रीमा भर्ती हुन्छु भन्यो भने मिलिट्रीमा भर्ती हुन लायक भएर निस्किन सक्नुपर्छ, इन्जिनियर पढ्छु भनेर भन्यो भने इन्जिनियर पढ्न लायक भएर निस्किन सक्ने हुनुपर्छ। म एउटा सफल व्यवसायी हुन्छु भनेर निस्कियो भने सफल व्यवसायी हुन सक्षम भएर निस्किनुपर्छ, न कि A+ ल्याएर मात्र विद्यार्थी सबै कुरामा निपुण हुन सक्दैन। अबको शिक्षाले यो शिक्षा दिन जरुरी छ कि सबै विषयमा A+ आउने शिक्षा आजको आवश्यकता हो। त्यसैले सबै कुरामा विकास हुन जरुरी छ। त्यो मेरो अनुरोध हो। अब व्यवस्थापन समितिले र यहाँको शिक्षक र विद्यार्थी अभिभावकहरूकोबाट यो विकासको क्रमलाई सुरु गर्न पहल गरिनेछ भन्ने म विश्वास लिन चाहन्छु। र अर्को कुरा अनुशासन। यो सबै कुरालाई डोर्याउने चिज भनेको अनुशासन हो। अनुशासन त्यति बेला मात्र स्थापित हुन्छ जब हामी अनुशासित छौँ। यदि हामी अनुशासित छैनौँ भने कोही पनि अर्कोलाई अनुशासित बनाउन सकिँदैन। तसर्थ सबैभन्दा अनुशासनको सुरुवात गर्ने हो भने पहिला आफूबाट अनुशासित हुन सिकौँ र आफू अनुशासित भइसकेपछि व्यवस्थापन समिति अनुशासित भयो, शिक्षक अनुशासित हुन कर लाग्छ, शिक्षकहरू अनुशासित भएपछि विद्यार्थीहरू अनुशासित हुन कर लाग्छ, अभिभावक अनुशासित हुनुभयो भने विद्यार्थी अनुशासित हुन कर लाग्छ। त्यसैले अनुशासनको पाठ प्रत्येक घरबाट सुरुवात गरौँ, प्रत्येक विद्यालय व्यवस्थापन समितिबाट सुरु गरौँ, तब मात्र विद्यालयमा अनुशासन हुन्छ र यो कम्पाउन्ड अनुशासित व्यक्तित्वहरूबाट भरिभराउ हुनेछ भन्ने कुराको पनि म अनुरोध गर्दै अनुशासन अरूलाई सिकाउनुभन्दा पहिला आफू अनुशासित भएर कोसिस गरौँ भन्ने कुराको पनि म अनुरोध गर्न चाहन्छु। शैक्षिक वातावरण अर्को कुरा हो। शैक्षिक वातावरण यहाँ चाहे इङ्ग्लिस मिडियम होस् चाहे नेपाली मिडियम होस्, जुन मिडियमबाट विद्यार्थीहरूले पढे पनि त्यो शैक्षिक वातावरण अनुकूल हुन जरुरी छ। त्यो शैक्षिक वातावरणले विद्यार्थीहरूलाई पढ्नको लागि उत्प्रेरणा जाहेर गर्छ। उत्प्रेरणा जाहेर गर्यो भने बल्ल विद्यार्थीहरू पढ्न सफल हुनेछन् भन्ने कुराको अनुरोध गर्दै शैक्षिक वातावरण पनि विद्यालयमा हुन जरुरी छ। र क्लब वाइज एक्टिभिटी, हामीले विद्यालयमा प्रत्येक विद्यार्थीहरूलाई क्लब वाइज एक्टिभिटीमा लैजान जरुरी छ। हामीले क्लब त गराएका छौँ, क्लब वाइज एक्टिभिटी गराउँदा हामीले विशेष ध्यान दिएका छैनौँ। हामीले क्लब वाइज एक्टिभिटी गराउँदा एउटा कुरा हामीले केमा ध्यान दिन जरुरी छ भने विद्यार्थीको इच्छा के हो, विद्यार्थीको इच्छा विपरीत क्लबमा राखेर उसलाई गरिएको एक्टिभिटीले ऊ सफल हुन्छ या हुँदैन त्यो जान्न जरुरी छ। विद्यार्थीलाई तपाईँले आफै सोच्नुहोस्, आफै सोध्नुहोस्, उसको इच्छा के छ, उसको चाहना के छ, उसले के गर्न खोजेको छ, त्यो अनुसारको क्लब गठन गर्नुहोस् र उसले चाहेको विधा अनुसारको उसलाई समावेश गराउनुहोस्। त्यसबाट मात्र उसको सफलता तपाईँले अगाडि ल्याउन सक्नुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। मैले आज यहाँ देखिरहेको छु वार्षिक उत्सव कार्यक्रममा नृत्य मात्र प्रदर्शित भएको छ। नृत्य मात्र होइन, यहाँ गायन, यहाँ विद्यार्थीहरूमा गायन कला पनि थियो होला, त्यो प्रस्तुति भएको देखिएन। यहाँ उनीहरूको खेलकुदको कला थियो होला, त्यो प्रस्तुत भएको यहाँ देखिएन। यहाँ नाटक लेख्ने र नाटकको कला प्रदर्शन गर्ने कला पनि थियो होला, त्यो प्रदर्शन भएन। यहाँ उहाँहरूको उद्घोषण गर्ने कला थियो होला, त्यो पनि यहाँ प्रस्तुत भएन। तसर्थ यी सबै विद्यार्थीहरूका आफ्ना के के कला छन् ती प्रदर्शित हुनपर्छ र ती प्रदर्शित गर्नको लागि क्लब वाइज उनीहरूको इच्छा अनुसार हामीले विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाउन सक्यौँ भने सबै क्षेत्रमा उनीहरूको विकास हुनेछ, उनीहरूको प्रस्तुति हुनेछ। जसले भोलि एउटा ज्ञान त हासिल गरे त्यसलाई बजारमा बेच्न असक्षम हुन सक्छन्। बजारमा बेच्नको लागि उहाँहरूको कला चाहिन्छ। त्यो कलालाई चाहिँ हामीले उनीहरूको आकाङ्क्षा अनुसार, इच्छा अनुसार प्रदर्शन गर्न दिन जरुरी छ। त्यो खालका कार्यक्रम पनि अब विद्यालयले सुरु गर्न पर्दछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र विद्यार्थीको ट्यालेन्सी, विद्यार्थीहरूको उत्कृष्टता केमा छ त्यो खोज्न पनि जरुरी छ। अब विद्यार्थीहरूले आफ्नो कला कुन ठाउँमा निपुण किसिमले प्रस्तुत गर्न सक्दछ त्यो कलाको खोजी गर्नुपर्दछ। त्यो ट्यालेन्सी खोज्दाखेरि विद्यालयभित्रबाट होइन, बाहिरका विद्वान व्यक्तित्वहरू ल्याएर भए पनि उसको ट्यालेन्सी खोज्न जरुरी छ र त्यो ट्यालेन्सीलाई हामीले सम्पूर्ण बजारमा विज्ञापनको रूपमा अगाडि लैजानु पनि जरुरी छ। त्यो काम पनि अब यो व्यवस्थापन समितिले सुरु गर्नेछ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। र एउटा काउन्सिलिङ, सबैभन्दा महत्त्वपूर्ण कुरा काउन्सिलिङको जरुरी छ। अब कि विद्यालयमा एक दिनको काउन्सिलिङले तपाईँको 30 दिन विद्यार्थीहरूलाई पढाएभन्दा बढी शिक्षा प्रदान गर्न सक्दछ। त्यसले गर्दा विद्यार्थीहरूको लाई काउन्सिलिङ गर्नको लागि, अभिभावकज्यूहरूलाई काउन्सिलिङ गर्नको लागि, शिक्षक शिक्षिकाज्यूहरूलाई काउन्सिलिङ गर्नको लागि विशेष विज्ञको व्यवस्थापन गरेर काउन्सिलिङ गर्न जरुरी छ। यो कम्तीमा पनि वर्षको 2 पटक यो काउन्सिलिङ गरियो भने 1 महिना पढाउने शिक्षाभन्दा 3 घन्टाको काउन्सिलिङले विद्यार्थीको भविष्यलाई सुरक्षित गर्नेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र विद्यार्थीको सबै कुरामा अनि एक दिन मैले अर्को अनुरोध गर्न चाहन्छु, कुनै यस्तो दिन पनि हुन जरुरी छ, no book no homework day. यस्तो दिन पनि यो विद्यालयले आयोजना गर्न जरुरी छ। कुनै दिन किताब पनि नलिकन र होमवर्क पनि नदिकन विद्यार्थीहरूलाई स्कुलमा बोलाउनु पर्दछ र त्यो विद्यार्थीहरूलाई तर किन बोलाउनु पर्दछ भन्दा पढाउनका लागि नै बोलाउनु पर्छ, तर त्यस दिन किताब पनि हुँदैन विद्यार्थीहरूसँग र होमवर्क पनि हुँदैन। त्यस्तो दिनको सुरुवात गरेर उनीहरूले चाहेको चिज के हो विद्यार्थीहरूलाई खोजी गर्नुपर्दछ, नयाँ शिक्षा प्रदान गर्नुपर्दछ, समय सापेक्ष शिक्षा त्यस दिनुपर्दछ। प्रत्येक दिन उनीहरूको चाहना अनुसारको प्रतिस्पर्धा नो होमवर्क डे र नो बुक डेको रूपमा सञ्चालन गरेर अगाडि बढाउन सकियो भने विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्न सकिनेछ र यस विद्यालयलाई अगाडि बढाउन पनि सकिनेछ भन्ने कुरा अनुरोध गर्दै लास्टमा एउटा कुरा अनुरोध गर्न चाहन्छु हाम्रो मेयर साहेबप्रति फर्केर। उपमेयरज्यू यहीँ हुनुहुन्छ, मेयर साहेब पनि यहीँ हुनुहुन्छ। अब एउटा अप्रिय निर्णय गर्न जरुरी छ नगरपालिकाले। हामीले छरप्रष्ट विद्यालयहरू राखेर न त विद्यालयको गुणस्तर हामीले दिन सक्छौँ, न त हामीले 5 कक्षासम्म फ्री गरेका छौँ। अहिले हाम्रो अमरज्योतिको सरले भनिसक्नुभयो कि हामीलाई पैसाले धान्न धौधौ भएको छ, निजी स्रोतका टिचरहरू पाल्न गाह्रो भएको छ भनेर भनिसक्नुभयो। अब विद्यालयहरूलाई एकीकृत गर्न जरुरी छ। एकीकृत गरेर सबल विद्यालय बनाएर विद्यार्थीहरूलाई एकै ठाउँमा अध्ययन अध्यापन गराउन सकियो भने सायद मेयर साहबले खोजेको निःशुल्क शिक्षा पनि 5 कक्षासम्म मात्र होइन 10 कक्षासम्म प्रदान गर्न सकिनेछ र यो पहल चाहिँ मेयर साहबले गर्नुहुनेछ। र अब छरपष्ट विद्यालय राख्नभन्दा पनि गुणस्तरीय शिक्षा दिने विद्यालयको आवश्यकता छ र यो विद्यालय एकीकृत गर्न नगरपालिका अगाडि बढ्नेछ भन्ने अनुरोध गर्दै मेरा केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। सबै पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र अभिभावक सङ्घका अध्यक्षज्यूहरूको तर्फदेखि पनि मलाई बोल्ने अवसर दिएकोमा आभार व्यक्त गर्दै र विद्यालयको उत्तरोत्तर भविष्यको कामना गर्दै बिदा हुन चाहन्छु। हर्ष धन्यवाद। जय नेपाल।
निकै राम्रा गखेला भिडियोहरू गर्नेछन् भन्ने मलाई लागेको छ। र यस लक्ष्मी माध्यमिक विद्यालयको 57 वर्ष हुँदै गर्दा यस विद्यालयले कति विद्यार्थीहरूलाई उत्तीर्ण गरायो, कति विद्यार्थीहरू सफल भए, त्यसको लेखाजोखा त अझै गर्नै बाँकी होला। मलाई जहाँसम्म लाग्छ यहाँका विद्यार्थीहरू निकै राम्रो किसिमले उत्तीर्ण भएकै होलान् भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा म लक्ष्मी माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूलाई धन्यवाद दिन चाहन्छु कि यहाँबाट पास भएर गएका विद्यार्थीहरू कति इन्जिनियर भए, कति डक्टर भए, त्यो अझै हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि म अझै पनि यस विद्यालयबाट उत्तीर्ण हुने विद्यार्थीहरू अझै पनि राम्रो अङ्क लिएर आएर पास हुनेछन्। र मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने विद्यार्थीहरूलाई 11-12 पढेर यहाँहरू विदेशिनुभन्दा स्वदेशमै आफ्नो उच्च स्तर उच्च अध्ययन गरेर देशकै सेवा गर्नेतिर लाग्नुभयो भने अवश्य पनि यस विद्यालयको पनि र देशको पनि सेवा हुने थियो भन्ने मलाई लागेको छ। र अब मलाई के भने यस विद्यालयप्रति मलाई माया नभएको होइन, माया छ यस विद्यालयप्रति, तैपनि मैले म आफ्नो चाहिँ बाध्यताले गर्दाखेरि केही चाहिँ कमी कमजोरीहरू महसुस गरिरहेको छु। र मैले पहिले पनि यस विद्यालयको लागि केही आर्थिक सहयोग बोलेको थिएँ, त्यो बोलेको रकम त मैले अवश्य नै पुर्याउने छु। अब यहाँ सरहरूले भन्नुभयो चिलको छानो भत्किन लाग्छ, अब अझ छत जान लागेको छ। मलाई के लाग्छ भने चिलको छानो भत्किन लागेको छ, छत जान लागेको छ। चिलको छानो भत्किएर त विद्यार्थीहरू पानीमा भिजिरहेका छन्, छत भत्किएर के अरे घाममा पोलिराखेका छन्। त्यो आएर मैले देख्दाखेरि मैले त्यो भिजिरहेका विद्यार्थीहरूलाई मैले चाहिँ र त्यो घाममा के अरे पोलेर बसिरहेका विद्यार्थीहरूलाई मैले त्यसै टुलु टुलु हेरेर म आफू बस्न सक्दिनँ। त्यसलाई गर्नै पर्ने कुरा के हो त्यो मैले पछि गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। म आफ्नो भाँडा अहिले दिइराख्नु पऱ्यो, पछि पनि मैले आफ्नो भाँडा राखेर यस विद्यालयको भविष्य उज्जवल होस् शुभकामना दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
यो गरिमामय कार्यक्रमको सञ्चालनको क्रममा कहीँ कतै त्रुटि हुन गएमा म कार्यक्रम सञ्चालकका हैसियतले क्षमा याचना गर्न चाहन्छु। फेरि हामी आफ्नो नियमित कर्ममा जुट्नेछौँ भन्ने अभिलाषा व्यक्त गर्दै कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको हामीले महसुस गरेका छौँ र हाम्रो यो सभ्य भव्य कार्यक्रमलाई शुभकामना व्यक्त गरेर जानुभएका सबै महानुभावहरूप्रति विद्यालयको तर्फबाट फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै कार्यक्रमको समापन गरिदिनु हुन आजको यो विद्यालयको 57औं वार्षिकोत्सव तथा अभिभावक दिवस एवं 75औं राष्ट्रिय प्रजातन्त्र दिवस 2081 फागुन 7 गतेको यस गरिमामय कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं आजको कार्यक्रमका सभापति श्रद्धेय युवा व्यक्तित्व, समाजसेवी व्यक्तित्व श्री प्रजापति कणेलज्यूलाई सभापतिको आसनबाट यो कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिन म हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। जय लक्ष्मी मावि।
धन्यवाद। आजको कार्यक्रम सञ्चालक तथा विद्यालय व्यवस्थापन समिति शिक्षक प्रतिनिधि कृष्ण सर, आजको लक्ष्मी माध्यमिक विद्यालयको 57औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि नगरपालिका नगर प्रमुख मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथि, विशेष अतिथि, व्यासमा बस्नुभएका सम्पूर्ण अतिथिगणहरू, विद्यालय व्यवस्थापन समिति सम्पूर्ण साथीहरू, अभिभावक सङ्घ अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, उपस्थित हुनुभएका अक्षय कोष दाताज्यूहरू, सम्पूर्ण अभिभावकजनहरू, शिक्षक, कर्मचारी, विद्यार्थी, पत्रकार, सम्पूर्ण आज 2024 साल अगाडि यो क्षेत्रमा शिक्षाको दियो बाल्नुपर्छ भन्ने जुन सोचका साथ हाम्रा अग्रजहरूले यस स्थानमा जुन विद्यालयको कल्पना गरेर जुन विद्यालय स्थापना गर्नुभयो, उहाँको सोचलाई पछिल्ला दिनमा यस समाज र नेतृत्ववर्गले अगाडि बढाउँदै ल्याएर आज यो स्थानमा भव्य र सभ्य कार्यक्रम गर्न पाउँदा सुरुका स्थापना कालका सम्पूर्ण जनहरूमा हृदयदेखि हार्दिक नमन व्यक्त गर्दछु। आज एक वर्षको हाम्रो उत्सव मनाउने दिन, हामीले दिउँसो विभिन्न कार्यक्रमहरू गरी कार्यक्रमको अन्तमा आइरहेका छौँ। यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा गरिदिनु हुन हाम्रा सम्पूर्ण शुभचिन्तकहरूलाई नमन गर्दै विद्यार्थी भाइ बहिनीहरू आफ्नो अनुशासनमा रहेर बिहान 11 बजेदेखि साँझ अहिलेसम्म पनि विद्यालयको यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू सबैलाई हार्दिक नमन गर्दै अब धेरै गइसक्नु भएको हुँदा कार्यक्रमलाई धेरै लामो नगराइकन सम्पूर्ण यसलाई भव्य र सभ्य गराउनमा आफ्नो स्थानबाट जो जसले जहाँबाट सहयोग गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।